आइदेऊ सपनीमा। र यो मलाई चाहिँ यो मनपर्छ।
भनेपछि आइदेऊ सपनीमा भनेपछि तपाईँको पहिलेको केही फर्स्ट लभ स्टोरी छ यो, कसैलाई सपनीमा।
छ मलाई चाहिँ लाग्थ्यो अब मलाई पनि मन पराउँछ होला भन्ने, तर होइन रहेछ, बोयफ्रेन्ड अर्कै रहेछ अरे।
ल
तारमा अल्झेर लडेर सिधै पुग्नु त पुग्यो आफ्नो ठाउँमा, तर ल यसरी पुगेको हो।
अडियन्सकै अगाडि।
अडियन्सको अगाडि त हजार हजार मान्छेको अगाडि त्यसरी लडेको, त्यो उठेर एकछिन दुखेको कस्तो साह्रो हो।
अनि
त्यहाँदेखि फेरि
नमस्कार, गुड मर्निङ, belated happy birthday to you भनेर मैले हजुरको पोडकास्ट स्टार्ट गर्नु चाहेँ।
नमस्कार, good morning, thank you.
हिजो थाहा भएन स्टेजमा केकहरू काटेर ट्याक्क ह्याप्पी बर्थडे टु you भनेको अर्कै क्राउड हुन्थ्यो होला।
हुन्छ, thank you. हजुर
सो एनिवे केही छैन, ह्याप्पी बर्थडे टु you हाम्रो एकदमै आइकोनिक ब्यान्ड लिजेन्ड
हुन्छ, धन्यवाद। अरे हो,
ल्याउनु न।
thank you so much, surprise गर्यो मलाई।
ल यहाँ हाम्रो लिजेन्ड मन्त्र ब्यान्ड, अनि
त्यो डुबाउने होला यो। एकछिन म एउटा फोटो खिच्छु है यसको है।
legend Mantra band, happy birthday to you,
Thank you so much. आमामामा, मेरो लागि त यो सच अ गुड सरप्राइज नि हौ।
happy birthday to you, happy birthday dear Bhaskar sir, happy birthday to sir, birthday to you.
Thank you,
So बिहान बिहानै भए पनि यसो हजुरको लागि यो मेरो लागि एकदमै अवसर हो।
thank you so much, धन्यवाद एकदम। हजुर।
हजुर जस्तो एकदमै लिजेन्ड व्यक्तिलाई, आइकोनिक ब्यान्ड, अहिलेसम्मको हाम्रो ब्यान्डको भोकलिस्टलाई मैले यसरी बर्थडेको दिन। ल हाम्रो बर्थडे कार्यक्रम पोडकास्ट स्थगित गरेरै गऱ्यौँ। सो जन्मदिनको अवसरमा हजुर जतिको दिग्गज व्यक्तित्वसँग आज पोडकास्ट गर्नु पाउँदा एकदमै खुसी लागेको छ र फेरि पनि welcome छ।
हजुर, thank you so much.
त्यही त म फर्स्टमै हजुरलाई फर्स्ट क्वेसन है, नेपाल आउँदा चाहिँ घर आए जस्तो लाग्छ कि अतिथि वा पाहुनाको रूपमा आए जस्तो लाग्छ?
मलाई त त्यही त घरै आए जस्तो लाग्छ नि, यहाँ सबै आफ्नो जस्तो लाग्छ है।
हजुर।
स्पेसली धरान, किनभने धरानको अलिकति बोली, त्यो स्टाइल, बोल्ने स्टाइल पनि यता दार्जिलिङको जस्तो हुन्छ है। र अलिकति यहाँ आउँदा चाहिँ मलाई अब जस्तो दार्जिलिङ काठमाडौँ त अलिकति धेरै ट्राफिक छ है, अलिक कन्जेस्टेड छ।
ओके,
र यहाँ आउँदा चाहिँ मलाई कस्तो लाग्छ, अलिकति माइन्ड पनि क्या खुल्ला रिफ्रेस्ड हुन्छ है।
रिफ्रेस।
पोखरा जाँदा पनि त्यस्तै हुन्छ।
हजुर।
र धरान यहाँ आउँदाखेरि त्यस्तो लाग्छ मलाई, एकदम मन पनि खुसी हो, त्यो माइन्ड रिफ्रेस भइरहेको जस्तो लाग्छ त्यस्तो।
हो, दर्शकको माया। सबैभन्दा फर्स्टमा कति सालमा आउनुभएको थियो धरान?
हामी कहिलेतिर आएको, 2007-8तिर होला सायद। हजुर।
7-8तिर। फर्स्टमा आउँदा र अहिले आइराख्दाखेरि केही फरक
हो, अहिले चाहिँ मलाई कस्तो लाग्यो भने धरान चाहिँ अलिक एक्सप्यान्ड हुँदैछ जस्तो लाग्यो है। धेरै घरहरू, नयाँ घरहरू देख्छु आउँदाखेरि, नयाँ देखेँ है।
हो?
अलिक ग्रो भएको जस्तो लाग्यो मलाई एज अ सिटी।
तपाईँको धरानसँग साङ्गीतिक सम्बन्ध कस्तो? पहिले आउँदाखेरि अब पुनः जोन दाईहरू कुन अवस्थामा देख्नु भएको थियो, अहिले कुन अवस्थामा देखिरहनु भएको छ?
हाम्रो पूर्ण हजुर
पुनः जोन सबिन दाईहरू तपाईँ फर्स्ट धरान आउँदाखेरि, अहिले आउँदाखेरि एउटा ग्लो अप कस्तो देखिरहनु भएको छ साङ्गीतिक क्षेत्रमा?
ए मलाई चाहिँ हिजो मैले स्टेजबाट पनि भनेँ है, मेरो एक दुईजना साथीभाइहरू पनि छ यता धरानतिर।
हो हो हो।
र अब म स्कुल पढ्दाको टाइमको कुरा गरेको मैले है, त्यति बेला के भन्थ्यो भने अब धरानमा प्रायः सबैले नै गिटार बजाउँछ, घर घरमा गिटार बजाउँछ हो, गाउँछ भन्ने सुनेको थिएँ मैले। र कस्तो भन्नाले अब मलाई थाहा थियो एउटा म्युजिकल कस्तो भन्ने एटमोस्फियर त छ यता, तर अब हामी फर्स्ट आउँदा यता सबिन राईज्यू त अलरेडी फेमस हुनुहुन्थ्यो है। र अहिले पनि हामी हिजो अस्ति दार्जिलिङ आएको थियो र हामीले उहाँलाई भेट्यौँ पनि, मैले भन्दा पनि हाम्रो गिटारिस्टले भेट्यो र भेटेर हाम्रो उहाँहरूसँग एकदमै एउटा रेस्पेक्टफुल हाम्रो रिलेसनसिप छ क्या त, सम्बन्ध छ र एकदमै उहाँहरूले राम्रो गर्नुभएको छ।
हो हो है
र त्यो हामी फर्स्ट आउँदा पनि उहाँहरू सबिन राई फेमस नै हुनुहुन्थ्यो, दार्जिलिङतिर झन् सबले मन पराउनुहुन्छ उहाँलाई।
है।
र अहिले हामी सायद यहाँनिर आजभन्दा 5-6 वर्ष अगाडि एकचोटि आएको थियौँ र आउँदा चाहिँ हाम्रो सो हेर्नु सायद मलाई लागेको थियो हाम्रो भाइहरू पूर्ण राई, जन राईहरू थियो जस्तो लाग्यो थियो त्यहाँ हामीले हजुर।
फर्स्ट हो हेर्न
र मलाई सायद कसो चिनाएको जस्तो पनि लाग्यो है भाइहरूलाई। र उहाँहरूले अब अपकमिङ हजुर फ्युचर आर्टिस्टहरू उहाँहरूको धरानको भनेर भन्नुभएको थियो।
फ्युचर।
इनफ्याक्ट आजभन्दा 2-3 वर्ष अगाडि हामी यहाँ एउटा कन्सर्ट गर्न आएको थियो, त्यति बेला हाम्रो ओपनिङ पूर्ण राई भाइले गर्नुभएको थियो।
ओ,
र पछि पूर्ण राई भाइसँग सायद उहाँलाई थाहा छ कि छैन, तर म ब्याक पछि हामी होटेलमा आयौँ, रेस्टुरेन्टमा माथि एउटा यस्तो टेरेसमा हामी अलिकति we talk, के विषयमा मलाई थाहा छैन, तर अब अलिकति त्यो रिल्याक्सिङ त्यो एटमोस्फियरमा हजुर एउटा बातचित भएको हो।
पूर्ण दाईसँग,
हजुर,
सबिन दाईसँग राम्रो छ। अनि जोन दाई,
जोनलाई पर्सनली चाहिँ भेटेको छुइनँ मैले है, तर सायद भेटेको पनि हुनसक्छ पहिला।
जोन दाईलाई केही भन्नुहुन्छ?
म कस्तो भन्नु, मैले एउटा कुरा चाहिँ जब जन राईको कुन चाहिँ गीत आवा जस्तै भन्ने क्या फर्स्ट निस्केको थियो, त्यति बेला सायद I think I was the something like 50th or 60th viewer on YouTube क्या त।
हजुर।
अन्त मलाई त्यो सुन्ने बित्तिकै साह्रै राम्रो लाग्यो त्यो गीत है। अनि मैले हाम्रो गिटारिस्ट प्रज्ञालाई पनि मैले फोन गरेर यो गीत सुन त, यस्तो it's a very different, अर्कै खालको राम्रो छ यो सङ भनेर मैले फोन पनि गरेँ।
हो।
अनि त्यो सङ जब 1 मिलियन भयो त्यति बेला मलाई मेरो गिटारिस्टले भने 1 मिलियन पुगेछ यस्तो छिटो टाइममा भनेर भने क्या।
हजुर
अनि अहिले त कति मिलियन्स पुगिसक्यो होला होइन।
हजुर।
र मलाई जुन चाहिँ जन राईको क्रिएटिभिटी छ, जुन चाहिँ उहाँको कम्पोजिसन छ, मलाई पर्सनली चाहिँ साह्रै मनपर्छ।
हो, म एकचोटि जोन दाईलाई फोन गर्छु ल, इफ लाग्यो भने।
ए हो।
पर्खनु ल।
सिङ्गर जोन चामलिङ, एकचोटि फोन गर्छु ल, लाग्यो भने
हुन्छ।
Sorry, the subscriber you have dialed did not answer.
पर्खनुहोस् ल।
Sorry, the
सायद बाहिर हुनुहुन्छ होला कि अहिले, नभए त लाग्थ्यो।
हजुर हजुर।
सो हजुरले भनेपछि धरानमा त एकदमै क्या बच्चाहरू होइन, सबै उमेरकोहरू गीत सङ्गीतमा एकदम रमाउनुहुन्छ क्या, क्लब क्याफे है, सब ब्यान्डहरू है, स्टार्टिङहरूको पनि ब्यान्डहरू हुनुहुन्छ, बिगिनरहरू पनि हुनुहुन्छ, एकदम क्या एकदम सहकार्यको भाव छ।
हजुर हजुर। अँ अँ ब्यान्ड्सहरू पनि छ नि त यता राम्रो राम्रो है। हजुर हजुर। अँ हजुर हजुर
अब कति यहाँको उत्पादनहरू पनि हुनुहुन्छ नि त, अब अग्रज हाम्रो दिपश्रेष्ठ दाई होइन, उहाँहरू पनि हुनुहुन्छ, गङ्गावर्धन दाई धरानको हो, दिपश्रेष्ठ दाई, गङ्गावर्धन, प्रासना, अनि हाम्रो सुनिता, अनि खोटाङबाट हाम्रो बबिना किराँती पनि यतै उ गर्नुभएको हो है।
हजुर हजुर हजुर। ए, उहाँ पनि यता धरानको? ए ए ए हजुर हजुर
अनि जस काहीँ न काहीँ कनेक्सन के धरानमा।
हजुर हजुर
अनि एकजनाले त भन्नुहुन्थ्यो क्या, धरान यस्तो सहर हो, ढुङ्गा हान्दा सङ्गीत उम्रिन्छ अरे क्या, त्यस्तो भन्नुहुन्थ्यो।
हजुर हजुर हजुर
सो हामी फेरि पनि कन्भर्सेसनमै छौँ।
हजुर
जस्तै एकदम नेपाली भाइब्स आउँछ भनिहाल्नु भयो, कस्तो लाग्छ नेपाली हो तर नेपालको होइन भन्दा चाहिँ कस्तो लाग्छ दाइ?
हजुर हजुर। मलाई त्यो त कस्तो कस्तो लाग्छ त्यो चाहिँ।
त्यो त है, सबै गीत एकदम राष्ट्रिय भक्ति भावले ओतप्रोत है, हजुरको एकदम भ्युवर्सहरू पनि हुन्छ नि त, यसो भन्नुहुन्छ।
अँ हजुर हजुर।
मन्त्र ब्यान्ड मात्र होइन क्या, हाम्रो एउटा बाल्यकालको अवस्था हो, हाम्रो बाल्यकाल सम्झाइदिने बिउताइदिने हो उहाँहरू भन्नुहुन्छ क्या।
हजुर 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 हजुर
कस्तो लाग्छ तपाईँलाई, नेपाली हो हामी तर नेपालको चाहिँ होइन भन्ने छ नि त, अब सिटिजनसिप त सबै उताकै छ।
हजुर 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 हजुर। त्यही त, हामीलाई पनि त्यो कस्तो कस्तो लाग्छ नि त। तर अब एउटा दार्जिलिङमा पनि कस्तो छ भन्दाखेरि र म जुन किसिमको दार्जिलिङमा हुर्केँ है, र अहिले पनि त्यसै छ। र जुन चाहिँ नेपाली भाषा छ है, उताको पनि अफिसियल नेपाली भाषा नै हो दार्जिलिङको है।
हजुर
यस्तो साइन बोर्ड्सहरूमा पनि नेपाली भाषा देख्नुहुन्छ, अफिसको साइन बोर्ड्सहरूतिर, र स्कुल्सहरूमा पनि नेपाली नै सेकेन्ड ल्याङ्ग्वेज भन्छ नि त, मदर टङ, त्यही नै हाम्रो युज गर्छौँ है।
हजुर हजुर हजुर,
र त्यो अब वातावरणमा म हुर्केको है, त्यसले गर्दा अब नेपाली भाषालाई चाहिँ म पर्सनली मलाई चाहिँ अब धेरै माया छ है, किनभने अब मातृभाषा भन्छौँ हामी पनि।
धेरै माया छ है।
त्यसले गर्दाखेरि गीत पनि त्यस्तै सुन्यौँ हामीले, नारायण गोपालदेखिको लिएर है, गोपाल योन्जनहरू र नेपथ्य कान्दाराहरू सुनेको म सानोमा मैले, र त्यही त्यो त्यसमै लभ भयो क्या हाम्रो।
हो।
जस्तो अब हुनु त मेरो इन्फ्लुएन्सेस अब यो वेस्टर्न म्युजिक पनि हो, तर एट the same time मेरो रियल लभ चाहिँ अब नेपाली म्युजिक नै भनौँ।
हजुर हजुर
र इनफ्याक्ट मलाई त्यो मुभीको सङ्ग्सहरू पनि धेरै मनपर्ने है।
है।
जस्तै पहिला त्यो के भन्छ सम्झना है, होइन सम्झना, कुसुमे रुमाल, सम्झना, यो म when I was a kid है, जब सानो हुँदाखेरि मलाई मन पर्थ्यो क्या यो सङ्ग्सहरू।
सम्झना बिर्सना, कुसुमे रुमाल। हो। सानो हुँदा भन्नुभयो, अब हजुरको त साङ्गीतिक क्षेत्रमा यात्रा गरेको पनि 25 वर्ष भइसक्यो।
हजुर हजुर। 25 इयर्स भयो हामी। हजुर हजुर।
हजुरको एज भन्न मिल्छ हाम्रो अडियन्सलाई?
स्योर स्योर, म 47 हो। हजुर
47। गीत सङ्गीतमा त कहिले बुढो हुँदैन नि त, जति बढ्दै गयो त्यति झन् जवान हुन्छ अरे क्या।
हजुर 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 हजुर
दाइ हाम्रो लिजेन्ड दाइ जवानै हुनुहुन्छ। आजभन्दा 25 वर्ष अगाडिलाई फर्केर हेर्दा होइन, ब्यान्ड सुरु हुँदाको समय सम्झँदा तपाईँको मनमा सबैभन्दा पहिला कुन दृश्य, कुन सङ्घर्ष, कुन सपना झल्किन्छ?
हजुर।
त्यो यात्राको स्वाद कस्तो थियो दाइ?
आजभन्दा 25 वर्ष अगाडि चाहिँ कस्तो थियो भन्दा टेक्नोलोजिकली कुरा गर्छु सिधै म है, हाम्रो फिजिकली चाहिँ किन भन्दा हामी त गाउनु त त्यही हो है, गिटार बजाउनु पनि त्यही हो, किबोर्डहरू पनि त्यही हो, तर टेक्नोलोजिकली अलिक धेरै ब्याकवर्ड थियौँ क्या हामी।
हो हो हजुर।
त्यो टाइममा म सिधै कुरा गर्छु, स्ट्रेट फरवर्ड है।
स्टेट स्टेट स्टेट।
हामी अब म कलेजहरू पढ्दै थिएँ त्यो टाइममा है, हामी एकदमै स्ट्रगलिङ फेजमा थियौँ है, र हाम्रोमा अब पैसा पनि धेरै नहुने है, गिग्सहरू पनि त्यस्तो थिएन, र हामी आफै पकेट मनी सेभ गरेर हाम्रो के अरे एम्पहरू हामीले किन्थ्यौँ, र त्यसरी ड्रम्स पनि किन्यौँ, गिटारहरू पनि हामीले एकदम स्ट्रगल गरेर नै त्यो किनेको हो क्या त्यो टाइममा।
हजुर हजुर है।
र त्यसपछि फेरि अब अलिकति राम्रो टेक्नोलोजी भएको यो जस्तै गिटार्सहरू उयो भनौँ किबोर्ड्सहरू अलिक महँगो पर्थ्यो नि त, र हामीले अलिकति साह्रै पर्थ्यो त्यति बेला हामीलाई।
ओके, कहिले चाहिँ तपाईँले गिटारहरू किबोर्डहरू कहिले किन्नुभएको म्युजिकमा लागेपछि कति पछि?
हामी आफ्टर 2-3 इयर्स म्युजिकमा लाग्यो होइन, 2-3 इयर्सपछि चाहिँ हामीले we started buying. जति अब गिग्सहरूबाट जति पैसा आउँछ सिधै हामीले इन्स्ट्रुमेन्ट्सहरूमा इन्भेस्ट गर्थ्यौँ क्या।
अब हजुरलाई चाहिँ कसले चाहिँ आज एज अ सिङ्गर बनाउन कसले चाहिँ पुस गर्यो होइन? हजुरको गड फादर को हो, कसरी लाग्नुभयो त?
मेरो त्यस्तो हो भन्दा पनि एउटा इन्सिडेन्ट चाहिँ एउटा घटना छ क्या। म चाहिँ एक्चुली सिङ्गर पनि होइन, मेरो अर्कै ब्यान्ड थियो मन्त्र अगाडि।
हजुर, हो।
त्यो मेरो स्कुल टाइमको ब्यान्ड हो र ब्यान्डको नाम चाहिँ आमा त्यति बेला ब्ल्याक मेड भन्ने क्या।
ब्यान्डको नाम?
अब
ए दाम रहेछ त।
कोट पनि लामो लामो कालो कालो लाउने हामी है।
ओके,
र त्यो ब्यान्डमा चाहिँ म गिटारिस्ट थिएँ एक्चुली, Black made.
ब्ल्याक के भन्नुभयो? Black made भनेको के थियो त्यसको?
हजुर, मेड भनेको चाहिँ अब केटी, अब त्यो यस्तो देखाउँछ नि, यस्तो वुड लगाएको केटीहरू क्या त्यो।
अँ
र म चाहिँ गिटारिस्ट थिएँ र हामी चाहिँ एउटा कम्पिटिसन जस्तो, ब्यान्ड कम्पिटिसन जस्तोमा चाहिँ हामीले भाग लिन ट्राई गरेको थियौँ।
ओके।
तर चारवटा कि पाँचवटा सङ्ग्स थियो, सब कभर सङ्ग्सहरू, इङ्ग्लिस सङ्ग्सहरू।
हो, इङ्ग्लिस सङ्ग्स।
तर हाम्रो भोकलिस्ट चाहिँ आइदिएन क्या त्यो उसको टाइममा।
ए
अन्त हामी चाहिँ बिरामी भयो र मलाई कर लाग्यो अब गाउन क्या।
ओके।
सो म गिटार भोकलै गरेँ। त्यतिकै त्यतिकै म भोकल मन पनि पऱ्यो हो, सक्दो रहेछु भन्ने मलाई उयो भयो।
ब्ल्याक मेडको अब गिटारिस्ट होइन, अहिले अब हजुर यो पोजिसनमा हुनुहुन्छ, भोकलिस्ट सिङ्गरमा हुनुहुन्छ होइन, कहाँबाट टर्निङ पोइन्ट लियो त?
हजुर हजुर।
त्यत्तिकै गर्दा गर्दै कि कसैले राम्रो गर्छौ भनेर एउटा हुन्छ नि त?
होइन, त्यसपछि चाहिँ हाम्रो जस्तो गिटारिस्ट, बेसिस्ट र हाम्रो पहिलाको ड्रमर विशाल भन्ने थियो, उहाँहरूको चाहिँ अर्कै ब्यान्ड थियो है, मलाई का के भन्ने ब्यान्ड थियो उहाँहरूको चाहिँ। र उहाँहरूको चाहिँ भोकलिस्टले पनि अर्कै करियरको लागि बाहिर कता जानुभयो र मेरो घरमा आएको थियो। घरमा आएर चाहिँ लु दाइ एउटा ब्यान्ड फर्म गर्नुपर्छ भनेर भन्यो नि त मलाई। तपाईँ हामीलाई भोकलिस्टको जरुरत छ भनेर, ठिकै छ म गाइदिन्छु केही छैन भनेर।
ओके,
अन्त म गिटार चाहिँ बजाउँदिनँ किनभने मलाई फ्री भोकल चाहिँ गर्नु मनपर्छ क्या।
सुरुको कुन थियो हजुरले भोकलिस्ट बन्दाखेरिको सुरुमा?
सङ
हजुर,
सुरुको हामीले फर्स्ट रेकर्ड गरेको सङ चाहिँ तिमी बिना भन्ने सङ हो।
एक लाइन।
ओके। जति टाढा भए पनि बिर्सिन देऊ, खेलाउन सम्झी मेरो मायालाई तोडिन देऊ, यस्तो।
ओ my God, सुरुमै अनि त्यस्तो रहेछ है। र त्यही त अब हजुरको गीतहरू क्या एकदमै गोर्खाली छोरो, देशप्रेमी, वीर गोर्खाली होइन, एकदम राष्ट्रिय भावले ओतप्रोत छ नि त।
हजुर
त्यो गीत सृजना गर्दा लेख्दा होइन तपाईँहरूको मनमा पक्कै पनि एउटा क्रान्तिको आगो त थियो होला नि त, कसरी त्यो भएको थियो अलिकति?
हजुर। त्यो चाहिँ कस्तो भन्नाले हामी चाहिँ अब फ्रम दार्जिलिङ बेस्ड भएर है, मैले चाहिँ के सोच्थेँ भने नेपाली बोल्ने संसारभरि फैलिएको जति पनि मानिसहरू हुनुहुन्छ उहाँका लागि चाहिँ एउटा केही गर्नुपर्छ भन्ने।
हजुर हजुर हजुर,
अब किनभने love song love song love song भयो हाम्रो क्या।
हो हो एकदम।
अन्त त्यसपछि चाहिँ मैले हाम्रो लिरिसिस्ट मेरो एकजना भाइ हुनुहुन्छ, उहाँको नाम सुदर्शन, डक्टर, अहिले डक्टर सुदर्शन तामाङ हो।
हजुर, सुदर्शन तामाङ,
हजुर, उहाँ चाहिँ सिक्किम युनिभर्सिटीमा हुन्छ, he is a professor there.
उहाँलाई पनि सम्झना छ।
र भाइसँग म बसेँ होइन, किनभने मलाई पनि, म पनि गीत त लेख्छु तर त्यस्तो प्रोफेसनल लेख्नु सक्दिनँ, अलिअलि चाहिँ लेख्छु।
हजुर
सुदर्शनसँग बसेर मैले अब भने यस्तो गीत लेख्नुपर्छ हामी जो चाहिँ संसारभरिको नेपाली बोल्ने नेपाली डायस्पोरालाई होस्, उहाँहरूले रिलेट गर्न सकोस् भन्दा चाहिँ हामीले वीर गोर्खाली लेखेको क्या।
हजुर हजुर। जस्तै सुतेको, जस्तै नेपालीहरूको सुतेको देशप्रेमलाई त यो गीतले जगाइदिएको छ नि त।
हजुर
जेनजी आन्दोलनमा त यस्तो यो गीत बजाएको थियो है राम, यो गीत बजेपछि एउटा ओतप्रोत भाव आउँछ किनकि वीर गोर्खाली भनेरै चिनिएको हो नि त।
हजुर
जेनजी आन्दोलनको बेला कतिको वाच गर्नुभयो नेपालको?
जेनजी हजुर, म कन्सटेन्टली एकदमै दार्जिलिङतिर सबैले फेसबुकमा त्यही हेरिरहेकै हुन्थ्यो क्या 24 आवर्स नै।
हजुर, अब हजुरले त यो गीत गाउनु पनि भएको थियो है, अनि कति बजिरहेको थियो, यो गीतहरू युज पनि भएको थियो होइन।
हजुर हजुर
अब तपाईँको त नेपालीपन छ, नेपालीप्रति माया छ।
हजुर हजुर हजुर
अब यहाँको जस्तै सिंहदरबारहरू भयो, एकदमै जलेको अवस्था थियो नि त, अर्ध जलन अवस्थामा थियो होइन, त्यो कन्डिसन देखेर कस्तो लाग्यो तपाईँलाई?
हजुर हजुर हजुर। अब म काठमाडौँ जाँदाखेरि चाहिँ जाँदा चाहिँ मलाई कस्तो लाग्छ भने यो जति पनि त्यो गभर्मेन्ट हिस्टोरिकल त्यो उयोहरू छ क्या, त्यो चाहिँ एकदमै अब प्रिजर्भ नै गरेको राम्रो जस्तो लाग्छ नि त।
हो हो, हजुर हजुर हजुर
किनभने त्यो घरिघरि त्यही फिलिङ्सले बनाउनु सक्दैन, त्यही ब्युटिफिकेसन बनाउनु सक्दैन होइन। जे थियो क्या त्यसलाई चाहिँ प्रिजर्भ गर्नु पर्थ्यो। र जलेको देखेर मलाई पनि विषाद लाग्यो, अलिक कस्तो खल्लो लाग्यो क्या।
हजुर। यो जुन गोर्खालीलाई सधैँ वीर भनेर मात्र हेर्ने प्रवृत्ति छ नि होइन, यो गीतले चाहिँ अरू फरक तरिकाले पनि प्रस्तुति गरेको छ नि त हाम्रो जेनजी भाइ बहिनीहरूलाई केही सन्देश यो गीतबाट?
त्यस्तै अब जस्तै यो गीत मात्र होइन, हामीले हिजो अस्ति एउटा होमो नेपाली भन्ने सङ नयाँ निकालेको छौँ, 1 मन्थ जति भयो।
हजुर
त्यसमा कोरस म अलिकति त्यो भनिदिन्छु है। त्यो पनि मैले कस्तो भन्दा अब त्यो भाइसँग, मेरो एकजना साथीसँग, उसको नाम चाहिँ विनय देवान हो, र उहाँले लेख्नुभएको थियो गोर्खालीको छोरो भन्ने, गोर्खाली विनय देवान।
हजुर हजुर। कसले अरे? विनय देवान, ओके।
हजुर, गोर्खालीको छोरो म गोर्खे मेरो नाम, आइलाग्ने शत्रुको गर्छु काम तमाम भन्ने।
सँग राम है
र म हजुर त्यो म जेनजीलाई त्यही भन्न चाहन्छु कि अब हो म नेपाली अहिलेको चाहिँ है निष्ठाको चिनारी हो।
नयाँ।
हजुर हजुर, हो म गोर्खाली वीरताको चिनारी, हो म नेपाली सच्चाइको पुजारी, हो म गोर्खाली साहसको चिनारी।
हो।
सो अलवेज बी अनेस्ट है, म त्यही भन्न चाहन्छु। Honest towards yourself and towards society and live life to the fullest, एकदम विथ जोस।
हाम्रो चाहिँ यही धमला पोडकास्टबाट चाहिँ आउँदै गरेको चुनावमा पनि अब जेनजी भाइ बहिनीहरूले जति पनि एउटा आक्रोश होइन, जस्तै आक्रमण, आक्रोश, आन्दोलन गर्नको लागि जुन जोस देखाउनु भएको थियो, युवा चाहिँ शान्त पनि हुनसक्छ है, युवा चाहिँ कुल पनि छ है भन्ने म्यासेज चाहिँ अब दिन जरुरी छ।
हजुर हजुर हजुर
जे भयो भयो होइन, आउने दिनहरूमा अझै पनि जेनजीको रापताप त अझै सकिएको छैन नि त।
हजुर हजुर हजुर
सो तपाईँहरू चाहिँ शान्त पनि हुनसक्छ युवा भन्ने म्यासेज दिनु होला। सो हजुरलाई अर्को क्वेसन, अब 35 वर्षको यात्राको सबैभन्दा ठुलो परीक्षा चाहिँ के थियो दाइ?
हजुर हजुर। 35 25।
ओ सरी, 25।
ओके। सबैभन्दा ठुलो के भन्नुभयो? यात्रा परीक्षा, ओके।
परीक्षाका कुनै बेला त अब हुन्छ नि त, परीक्षा लिएको हुन्छ नि त, कुनै बेला छोड्ने होइन, हरेक कुराको हुन्छ नि त। सो हजुरको अनुभवमा
त्यस्तो त म एकै खेपमा चाहिँ भएन, बिचबिचमा चाहिँ भयो है।
जस कुनै जस्तै
एकचोटि कस्तो भयो भन्नाले हामीले फोर्थ एल्बम मन्त्रमुग्ध भन्ने गऱ्यौँ क्या, र फोर्थ एल्बम गरेर त्यो चाहिँ लिमिटेड एडिसन 100वटा मात्रै कपी निकाल्यौँ क्या हामीले त्यसको।
हजुर हजुर, 100वटा फोर्थ
हजुर, नत्र अरू त हाम्रो अलिकति कति लाखमा हाम्रो सेल भएको, तर त्यो चाहिँ जस्ट 100 उसमा मात्रै गऱ्यौँ।
हजुर
तर हामीले एक दुईजना भाइहरूलाई सुनायौँ, हाम्रो साथीभाइहरूलाई, र त्यो एल्बम चाहिँ कस्तो भएन, त्यस्तो राम्रो पनि हाम्रो उयो भएन क्या, कस्तो भन्नु भनेको जस्तो उयो भएन। पहिला हामीले टेस्ट गर्नुको लागि त्यो 100वटा निकाल्यौँ, पछि निकाल्यो अझै कति हजार निकाल्यो। तर त्यो अब मैले चाहिँ कहिले कुरा गर्दैछु जब सिडीको कुरा गर्दैछु क्या, जब सिडी थियो नि त, सिडीको सेल्स हुन्थ्यो, फिजिकल सेल्स।
सिडीको हो
अहिले त अब युट्युब छ होइन, र स्पोटिफाई युट्युबहरू छ नि त। र त्यो सिडीको सेल्स राम्रो भएन। त त्यति बेला चाहिँ हामीलाई कस्तो लाग्यो भने चाहिँ हामी पनि अलिकति सायद हाम्रो स्टाइल अफ म्युजिक जुन चाहिँ चेन्ज गर्नुपर्छ होला भनेर हामीले अलिकति सोचनीय उयसमा आयो क्या।
हो
र त्यही मलाई त्यही लाग्छ, त्यहाँबाट चाहिँ हामीले ब्रेक लियौँ नि त, 2-3 ब्रेक, हजुर 1-2 वर्ष हामीले ब्रेक लियौँ भन्दा पनि हामीले अब कस्तो अब कन्सर्ट पनि त्यस्तो धेरै भएन पनि हाम्रो है।
ब्रेकले
त्यसपछि चाहिँ हामीले we came back, अन्त यस्तो फेरि नयाँ नयाँ स्टाइलमा कस्तो प्रकारले हुन्छ, नयाँ सङ्ग्सहरू गर्नुपर्छ भन्ने हामीले
ब्रेक लिएर त्यो टिमलाई फेरि फुटेको टिमलाई जोड्न कति गाह्रो भयो, कसले जोडायो, के कुराले?
होइन ब्रेक टोटल ब्रेक त होइन, तर अलिकति हामीले म्युजिकली हामीले एउटा सोच्ने ब्रेक चाहिँ ल्यायौँ, कसो गर्नुपर्ने के गर्नुपर्ने भनेर।
ओके।
त्यसपछि एउटा लाउरे भन्ने सङ हामीले निकाल्यौँ त्यसपछि चाहिँ।
लाउरे भन्ने सङ।
हजुर हजुर
कतिजनाले त मन्त्रलाई त ब्यान्डहरूको चाहिँ हजुरबा, ब्यान्डहरूको ठुल्दाई पनि भन्नुहुन्छ नि, किन किन?
हजुर। खै मलाई त्यो थाहा भएन, तर अब
हजुर हजुर अग्रज भएर हो।
सायद हामीले स्टार्ट चाहिँ अब गर्नु त गऱ्यौँ, हामीभन्दा सिनियर पनि हुनुहुन्थ्यो नि त
को अब को नेपालमा हुन्छ नि यो पेरिफेरीमा ब्यान्डमा चाहिँ को जेठो हो?
ब्यान्डमा। ब्यान्डमा त अब हामीभन्दा धेरै अगाडिकोहरू त जस्तै नेपथ्य भयो है, 74 AD हो, अनि राजु लामा मङ्गोलियन आर्ट हुनुहुन्थ्यो हामी स्टार्ट गर्दाखेरि, कन्दारा त अलरेडी हुनुहुन्थ्यो है।
नेपथ्य हो। ओके। कि तपाईँलाई चाहिँ ठुल्दाई भन्नुहुन्छ नि त कमेन्टहरू दिइरहेछ के?
हजुर हजुर, ठिकै छ नि त। त्यसपछि चाहिँ हामीले त्यो जस्तै यो जति पनि सिनियर ब्यान्ड हुन्छ त्यो उनीहरू पछि चाहिँ फेरि हामी हो नि त। अब हामी पछि अहिले नयाँ ब्यान्ड्सहरू छ है।
होइन, उमेरको हिसाबले अरूभन्दा तपाईँहरूको टिममा कोही सिनियर भएर पो त्यो भनेको हो कि?
हजुर हजुर, हाम्रो फ्लुट बजाउने दाइ चाहिँ अलिकति ठुलै हुनुहुन्छ, उहाँ सायद 57 पुग्नुभयो होला।
कति वर्ष हुनुहुन्छ है? जस तपाईँहरूको टिममा उहाँ अलिकति सिनियर, सबैभन्दा कान्छो चाहिँ
हजुर हजुर। सबैभन्दा कान्छो चाहिँ प्रज्ञा, हाम्रो गिटारिस्ट हो।
चकचके
चकचकै उही छ ऊ।
रिसा
र सबैभन्दा रिसा चाहिँ हाम्रो को भन्नु ल,
को छ?
म पनि छु, हाम्रो प्रज्ञा पनि छ है।
अलिकति अल्छी ढिलो उठ्ने नजाने टाइममा।
ए त्यो चाहिँ हाम्रो किबोर्डिस्ट हो, जहिले पनि सुतिरहेको हुन्छ क्या।
ए त्यो अनि तपाईँको रिसले चाहिँ अनि काम गर्छ अरे नि त ब्यान्डमा, तपाईँ रिसाउनु भयो भने चाहिँ सब जरकचुरुक हुन्छ अरे हो।
हजुर हजुर, हो। म धेरै चाहिँ रिसाउँदिनँ, तर चाहिने ठाउँमा अब कहाँ चाहिँ रिसाउनुपर्छ, किनभने कति समय त्यस्तै हुन्छ, अलिकति छिटो गर्नुपर्ने है, त्यति बेला चाहिँ लु लु छिटो छिटो गर्नुपर्छ अलिकति भनेर।
टाइमिङ यस्तो भन्ने हुन्छ।
हजुर हजुर हजुर।
तपाईँहरूको स्टार्टिङ नै यतिजनै टिम हुनुहुन्थ्यो कि?
होइन, हाम्रो स्टार्टिङमा चाहिँ हाम्रो गिटारिस्ट प्रज्ञा हुनुहुन्थ्यो, बेसिस्ट प्रवास, अन्त हाम्रो पहिलाको अर्कै ड्रमर हुनुहुन्थ्यो विशाल राई, अनि म चारजना हौँ।
चारजना।
हजुर,
अहिले त धेरै छजना हुनुहुन्छ।
अहिले त छजना छौँ हामी। हजुर,
पहिले नि यति वाद्य बाजनहरू सबै नै थियो।
यति नै थियो, गिटार, बेस गिटार, ड्रम्स र भोकल्स थियो पहिला।
कमेन्टहरूमा म देखिरहेको छु त्यो ओल्ड गिटार एकदम मिस गरिरहेछु भनेर देखिरहेको छु क्या।
के गिटार भन्नुभयो?
ओल्ड गिटार कुन?
ए ओल्ड गिटार भनेको चाहिँ प्रज्ञाको एउटा गिटार थियो क्या, इएसपीको, इएसपी भन्ने कम्पनी हुन्छ नि त गिटारको।
हजुर हजुर।
अन्त त्यो गिटार प्रज्ञाले बजाउनु छोडेको थियो, किनभने उसले अर्को गिटारहरू किन्यो नि त, नयाँ गिटारहरू, पिआरएस भन्ने गिटार किन्यो, र त्यसपछि अझै कुन दुई तिनवटा गिटार किन्यो उसले।
हजुर।
तर मान्छेलाई चाहिँ सायद त्यो हाम्रो फ्यान्सहरूलाई चाहिँ त्यो गिटारमै नै देख्नु मन थिएछ क्या, त्यो पुरानो गिटार पुरानो।
त्यही त है, म देखिरहेको छु क्या कमेन्ट।
र प्रज्ञाले के गर्यो भने त्यो गिटारलाई सर्भिसिङ गराएर फेरि उसले त्यही बजाउनु थालेछ अहिले।
अहिले त्यही बजाउनु थाल्नुभएको छ। सो मैले कमेन्टमा देखेर हजुरलाई एकदमै त्यो भनिरहनु भएको हुन्छ क्या।
हो, हजुर हजुर
त्यही त, हजुरको सङ्गीत सुन्दा नेपालीहरूको पहाड बोल्छ, नेपालीहरूको संस्कृति बोल्छ, नेपालीको पहिचान बोल्छ होइन, माटोको गन्ध पनि आउँछ कता कता।
हजुर,
यो विषयवस्तु तपाईँहरूको लागि केवल कला हो कि आफ्नो अस्तित्व जोगाउने माध्यम पनि हो?
हो, अस्तित्व जोगाउने माध्यमै हो फर्स्ट चाहिँ, किनभने हामीले पनि गरेन भने अब कसैले गर्दैन है।
कसले गर्छ?
अब यो पहाडको कन्दारा कछाड होइन, यो हिमाल हामीले नै गाउनुपर्छ क्या, किनभने हामीले गाएन भने नेक्स्ट जेनेरेसनले सुन्दैन होइन, र उहाँहरूले पनि सुनोस् र उहाँहरूले पनि कन्टिन्यू गरोस् क्या, किनभने माटोको माया भन्छ होइन, अब देशप्रति माया, आफ्नो देशको मान्छेहरूको प्रति माया, नेपाली भाषा साहित्यको प्रति माया भने नै जोगाउने नै यही हो।
है। हजुर हजुर। हजुर एज अ दिग्गज होइन, यस्तो राम्रो राम्रो गीतहरूमा चाहिँ हजुरले चाहिँ एउटा सन्देश पनि दिइरहनु भएको छ, प्लस रक पपको भाइब्स पनि दिइरहनु भएको छ तपाईँहरूको टिममै होइन।
हजुर हजुर हजुर।
सो अहिलेको नयाँ सङ्गीतकारहरूलाई तपाईँको के सल्लाह छ, ट्रेन्ड पछ्याउने कि आफ्नो जरालाई चाहिँ खोज्ने?
ट्रेन्ड पनि गर्नुपर्छ, एउटा ब्यालेन्स गरेर, जरा पनि आफ्नो राख्यो, ट्रेन्ड आफ्नो ट्रेन्ड पनि राख्यो, साह्रै भाग्नु पनि भएन त्यो मेन आफ्नो उयसबाट, र क्रिएटिभिटी भयो, ओरिजिनल हुनु पऱ्यो, मलाई त्यस्तो लाग्छ।
हजुर। मन्त्रले विदेशमा पनि र नेपालमा पनि उस्तै ताली पाएको छ कि केही दर्शकहरूको केही भिन्नता सिक्किममा, विदेशमा, नेपालमा कस्तो कस्तो दर्शक पाउनु भएको छ?
हजुर हजुर हजुर। हामीले प्रायः प्रायः त एउटै दर्शक पाएको छ,
पश्चिमहरूतिर पनि जानुभएको छ?
पश्चिम चाहिँ त्यस्तो गएको छैनौँ हामी।
पश्चिम गएको छैन?
गएको छैन हजुर।
जस्तै विदेशमा जाँदा फर्स्ट कहाँ जानुभएको थियो?
हामी फर्स्ट होइन, हामी फर्स्ट गएको दुबई हो, त्यसपछि युके गयो हामी।
युएस, दुबई, युके।
हजुर,
फर्स्टमा कसले लग्नु भएको थियो विदेश टुर?
हामीलाई दुबईमा त खै म त्यो एक्ज्याक्टली त्यो इभेन्ट म्यानेजमेन्टको नाम चाहिँ थाहा भएन, तर अब हाम्रो साथीभाइहरू दार्जिलिङको नेपालको केटाहरू थियो।
हजुर
सुमन उदय भन्ने मेन चाहिँ हाम्रो भाइ हुनुहुन्थ्यो, उहाँ चाहिँ पाल्पाको हुनुहुन्थ्यो र उहाँले चाहिँ हामीलाई इन्भाइट गर्नुभयो।
हजुर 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 हजुर। तपाईँले त इङ्ग्लिसमा पनि गाउनुहुन्छ, नेपाली, हिन्दी पनि हो?
हजुर हजुर, अलिअलि त्यस्तो त आउँदैन गाउनु।
जस्तै नेपालमा आउँदा योहरू गाउनुहुन्छ होइन, विदेशमा जाँदा पनि नेपाली फ्यानहरूलाई यही भयो, सिक्किम दार्जिलिङमा पनि यही ऱ्यान्डम यही गीतहरू, इन्डियाहरूतिर यही नेपाली सबैतिर, इङ्ग्लिस हिन्दी।
हजुर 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 हजुर, यही यही हो, यही हो, सबै सबै यही हो, सबै नेपाली हो। इङ्ग्लिस हिन्दी चाहिँ अब पहिला हामी कलेज पढ्दा त्यो कम्पिटिसनतिर जाँदा अब सबै ठाउँमा नेपाली बुझ्दैन नि त, अनि त्यसले गर्दा इङ्ग्लिसमा कम्पिटिसन हुन्थ्यो इङ्ग्लिस सङ्ग्सहरूको, त्यही सिकेर।
हजुर त फर्स्टमा त इङ्ग्लिस गीत पनि गाउनु भयो हो नि त।
हजुर हजुर,
हजुरको मुखारबिन्दबाट इङ्ग्लिस एउटा सुन्न म फेरि आतुर भएका यो भोइस यो टेस्टमा।
ए हुन्छ, म अलिकति सानो लाइन गाइदिन्छु। मेरो favourite, one of my favourite singers Bon जोभीको है, र कोरस पार्ट चाहिँ छ, अलिकति हाई छ त्यो सङ, तर अलिकति अहिले चाहिँ म लो पोडकास्टमा चाहिँ
ओ पोडकास्टमा चाहिँ भाइब्स सो उहाँले इङ्ग्लिस पनि गाउनुहुन्छ भन्नको लागि यो चाहिँ
लोमै गाउँछु। सो यस्तो छ। I wanna lay you down on a bed of roses. For tonight I'll sleep on a bed of nails. Oh, I wanna be just as close as the Holy Ghost is and lay you down on a bed of roses. Thank you.
है। नेपाली गीत चाहिँ तपाईँलाई एकदम मनपर्ने सुनिराख्ने कुन छ?
मलाई पर्सनली
पर्सनली
जहिले पनि एनी टाइम मलाई सुन्नु मन नारायण गोपालको एउटा सङ छ, केही मिठो बात गर भन्ने है।
केही मिठो
हजुर, त्यो चाहिँ मलाई जहिले पनि सुन्नु मनपर्छ।
गुनगुनाउनु पनि हुन्छ यो कि सुन्नु मात्र हुन्छ?
केही मिठो बात गर रात त्यसै, होइन, यस्तो।
तपाईँले त जुनमा पनि सुहाउँदो रहेछ त। सङ्गीतको साधना चाहिँ कसरी गर्नुहुन्छ हजुर?
प्र्याक्टिस म
हजुर, केबाट फर्स्टमा के गर्नुभयो, बिस्तारै केतिर ढल्किनु भयो?
ओके, मेरो म फर्स्ट सुन्दा चाहिँ म कस्तो भन्नु होला, इङ्ग्लिस पप नै भनौँ न है। जस्तै अब फर इक्जाम्पल हाम्रो लेजेन्डरी नारायण गोपाल होइन, गोपाल योन्जनको सङ्ग्सहरू त मेरो चाइल्डहुडदेखिको थियो।
हो हो।
तर जब म टिनेजमा आएँ त्यति बेला म फर्स्ट सुन्दा चाहिँ क्विन भन्ने ब्यान्ड छ, ब्रिटिस ब्यान्ड है। त्यसपछि Guns N' Roses, Metallica, Dream Theater, Van Halen, यही भएर मेरो इन्फ्लुएन्सेस भयो। तर मेरो एउटा पार्ट चाहिँ एट the same time मलाई वेस्टर्न क्लासिकल पनि धेरै मनपर्छ क्या।
ओके,
सो वेस्टर्न क्लासिकल पनि मैले धेरै सुन्थेँ म्युजिक होइन, बजाउनु पनि ट्राई गर्थेँ मैले। अनि त्यो दुईवटा इन्फ्लुएन्सेस मेरोमा अहिलेसम्म पनि छ भनौँ न।
दुइटा छ।
हजुर हजुर,
जस्तै कतिजनाले त सारे गमबाट यसरी गर्नुहुन्छ नि।
सारे गाउँमा त गर्नै पऱ्यो। ए म स्टार्ट गर्दा सारे गाउँमा म अहिले पनि गर्छु, बिफोर the so पनि म सारे गामा प ध नि सा फेरि अलिक, किनभने म त हाई गाउनु पऱ्यो नि त।
स्टार्ट अहिले पनि गर्नुहुन्छ।
म जति पनि मन्त्रको सङ छ धेरै हाई स्केल छ क्या।
एकदम आएछ क्या।
त्यसपछि म फेरि त्यसलाई नै अलिक बढाउँदै सारे गामा प ध नि सा सारे गामा यसरी बढाउँदै म प्र्याक्टिस गर्छु क्या ब्याक स्टेजमा।
सुरुमा त तपाईँले इङ्ग्लिसबाट गर्नुभएको नि त, इङ्ग्लिसमा प्र्याक्टिस हुँदा पनि यस्तै साधना गर्नुहुन्छ इङ्ग्लिसकोहरूले पनि?
हजुर हजुर, यस्तै हो। इङ्ग्लिस गर्दा चाहिँ अलिकति स्क्रिम त्यो कराउनुहरू लामो लामो त्यो हाई स्केलमा क्या, त्योहरू ब्याक स्टेजमा गर्थेँ।
हाई स्कुलमा सारेगमलाई नै कि अरू कुनै हुन्छ इङ्ग्लिसको?
सारेगामालाई हुन्छ त्यो दोहोरे के भन्छ नि त्यो नै हो।
हो। बाल्यकाल कस्तो थियो हजुरको, कता बस्नुभयो?
म बाल्यकाल चाहिँ दार्जिलिङमा एउटा राजबाडी भन्ने ठाउँ छ नि त, त्यहाँ बस्थेँ म। र बाल्यकालमा चाहिँ म I was a very imaginative kid क्या। म आफूलाई सुपरम्यान, हिम्यान होइन, त्यो स्पाइडरम्यान सोच्थेँ क्या।
Oh my God.
अन्त त्यो यस्तो बेडसिट लगाएर होइन कुदिहिँड्थेँ क्या।
बेडसिट
त्यो सुपरम्यानहरू लाउँछ नि त्यो केप क्या, त्यो त त्यस्तो बाँधेर कुदिने।
पहिलेदेखि रहेछ नि त त्यस्तो, त्यो भएर पो कोट लामो है, बेडसिट लगाएर के ऱ्यान्डम घुम्ने गाउँमा केही भन्दैन थियो?
कोट लामो। गाउँमा घुम्ने होइन, गाउँमा बारीहरूमा उफ्रिने त्यस्तो हो।
प्र्याक्टिस त सुरुदेखि केही भन्दैन थियो गाउँकोले?
भन्दैन थियो त्यस्तो, भन्थ्यो होला अब मलाई त अब म कुदिहिँड्थेँ हो।
बाले फरार त्यहाँ हुर्किनु भयो।
हजुर हजुर
अनि अब सङ्गीतको क्लास भन्दा नि हजुरको त अनुभवै हो होइन?
हजुर।
अनि कतिसम्म पढ्नुभयो? हजुर,
पढ्न चाहिँ मैले युनिभर्सिटीसम्म पढेँ, मास्टर्स गरेँ, हिस्ट्रीमा गरेको है।
कुन विषयमा? वाउ, हिस्ट्रीमा गर्नुभयो।
हजुर हजुर हजुर
बाल्यकालमा एकदमै हुन्छ नि आफूलाई एकदमै यो बन्छु भन्ने हुन्छ नि त, केही पहिलेदेखि नै यही थियो कि
हजुर हजुर। मेरो थिएन बाल्यकालमा म अर्कै म बाल्यकालमा चाहिँ म पाइलट बनिने मलाई धेरै उयो थियो क्या।
के भन्ने सोच थियो? ओ my God.
हजुर, I really wanted to be a pilot.
अनि कहाँदेखि आएर चाहिँ यो सपना अलिकति मोडियो भनौँ न?
म क्लास 9 पढ्दै थिएँ त्यति बेला चाहिँ मैले यस्तो रक ब्यान्डहरू धेरै सुन्न थालेँ होइन। 9, 10 पछि 11, 12मा आफू बजाउनु पनि मैले सिकेँ।
हजुर
अनि त्यहाँबाट मलाई चाहिँ अलिकति म्युजिकली म के गर्छु भन्ने चाहिँ मलाई एउटा सपना आयो क्या।
हजुर
त्यसपछि त्यो पाइलटको कता पुग्यो पुग्यो मलाई पनि थाहा छैन।
है, पाइलट भन्दा पो म त विजय लामा हाम्रो दाइको पो जस्तो कस्तो कस्तो अनुहार पनि मिले मिले जस्तो है।
हजुर हजुर। ए हो, हजुर हजुर
जस्तै सङ्गीतमा तपाईँ कसलाई चाहिँ अलिकति आइडल मान्नुहुन्छ होइन, कसलाई गड फादर मान्नुहुन्छ हुन्छ नि, एउटा गुरु कसलाई मान्नु भएको छ, त्यस्तो केही छ?
हजुर हजुर। हजुर, सङ्गीतमा म एज अ गिटारिस्ट, म गिटारिस्ट पनि हो है।
हजुर हो।
मलाई धेरै मनपर्ने गिटारिस्टहरू धेरै छन्, तर वान अफ my favourite चाहिँ भ्यान हेलेन भन्छ, उहाँ हो।
हजुर हजुर
जोन पेट्रुसी ड्रिम थिएटरको। र भोकल वाइज चाहिँ मलाई धेरै मन परेको चाहिँ डेभिड कपरडेल भन्ने एकजना भोकलिस्ट हुनुहुन्छ वाइट स्नेक भन्ने ब्यान्डको, उहाँ हो।
हजुर
किनभने उहाँको हाई पनि एकदमै हाई जानुहुन्छ, अहिले त रिटायर गर्नुभयो, रिटायर हुनुभयो, हाई लोमा एकदम लो होइन। र मलाई त्यस्तो त्यो रेन्ज मनपर्छ क्या, हाई लोमा धेरै गएको। र entertainment wise Prince, Michael Jackson भयो, उहाँले जुन किसिमले एन्टरटेन गर्नुभयो संसारलाई होइन।
हजुर
र मेरो चाहिँ अलिकति इन्टरनेसनली मैले हेरेको छु क्या त्यो, त्यस्तो छ।
ओके, त्यस्तो छ एकदम।
हजुर हजुर
जस्तै पर्फर्मेन्सहरू दिने क्रममा त एकदम फ्यानहरू यति धेरै क्रेजी हुन्छ होइन, कुनै त क्रस पनि हुन्छ भनौँ न, फोटो खिच्नु हग गर्नु होइन।
हजुर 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 हजुर
हजुरको चाहिँ त्यस्तो केही खिस्सा छ? अब फ्यानहरूले एकदमै हुन्छ नि नछोडेको, मन पराएको होइन, त्यस्तो टाइपको यत्रो जर्नीमा त त्यो भइ नै हाल्छ, कुनै यस्तो सुनौँ न त्यस्तो अलिकति फन्ने टाइपको क्या, कुन कुन चाहिँ एकदम यादगार थियो क्या, अति गरेको हुन्छ नि कुनै चाहिँ मलाई तपाईँको यो चाहियो, ब्रासलेट चाहियो, लुगै चाहियो, यो चाहियो पनि हुन्छ कि, सो त्यस्तो केही
हजुर हजुर हजुर, छ नि त्यस्तो छ नि, छ। हजुर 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 हजुर। त्यही त मेरो एउटा कस्तो भन्न त्यो
भन्नु न, भन्नु जस्तो भने पनि हुन्छ।
एउटा औँठी थियो नि त मेरो, सुनको औँठी है पहिला।
ओ my God.
अनि एकजना भाइले खै कता हो मलाई पनि I don't remember where it was, सायद सिक्किमतिर होला, यति साह्रो पक्ऱ्यो मलाई हात कि त्यो हुनु त उसले जानी जानी गरेको होइन, तर त्यो औँठी नै निस्किएर कहाँ पुग्यो पुग्यो क्या त्यो उसमा।
ला
अनि त्यो त्यति बेला सबैजनाले अब फोटो खिचिरहेको, मैले पनि हेर्नु त ट्राई गरेँ, पछि मैले अर्गनाइजर पनि हेर्नु पठाएको त्यो थिएन क्या, एउटा त्यो भयो। अनि अब अर्को चाहिँ अलिकति आजभन्दा 10-15 वर्ष जस्तो अगाडि अब बहिनीहरू आउने, अङ्गाला मार्ने, छोड्दै नछोड्ने, मलाई अप्ठ्यारो लाग्ने फेरि हो, त्यस्तो थियो।
त्यति मात्र त थिएन होला, अहिले अलिकति हुन्छ नि एकदमै कोही त हुन्छ नि, अब कोही म्यारिडहरू पनि क्या त्यो एउटा सङ्गीतको पर्फर्मेन्स देखेर त्यत्तिकै त्यो फिदा हुने हुँदो रहेछ क्या, त्यो हाउभाउ चाल सबै देखेर क्या त्यत्तिकै त्यहीँ फिदा हुने पनि हुन्छ नि त त्यस्तो
हजुर हजुर हजुर। छ छ, त्यस्तो त्यस्तो फ्यान्स पनि छ मेरो अहिलेसम्म बिचरा उहाँहरू मलाई के सोचेर उयो गर्छ होइन।
है। होइन पायो नि त, त्यो त पायो नि त गीत सङ्गीत अब त्यो एउटा एट्याचमेन्ट हो नि त, गीत सङ्गीत भनेको त एउटा भावना चाहना सबै कुरा हो नि त, त्यो पायो नि त।
हजुर हजुर, पायो। हो हो हो
कुनै त्यस्तो अझै अझै हाँस उठ्दोहरू छैन? हाँस उठ्दो क्या, हाँस उठ्दो क्या एकदमै क्या, तपाईँलाई एकदमै के भन्नु अब फ्यान मोमेन्ट क्या, हाँस उठ्दो एकदम फन्नी, ओभर फन्नी होइन?
छन् त।
त्यस्तो छ। एकचोटि चाहिँ मैले फोटो हामीले त्यो चाहिँ अर्कै किसिमको फनी छ, त्यो चाहिँ हामीले फोटो खिच्दै थियौँ एकचोटि यस्तो ड्रम्सको अलिकति पछाडि छेउमा गएर ब्याकमा चाहिँ यस्तो बोर्ड थियो क्या, त्यो पहिला त फेस्टनहरू बोर्ड हुन्छ नि त्यो अर्गनाइज बाई यो लेखेको।
हजुर। ओ
अन्त म चाहिँ अब एक दुईजना बहिनीहरू आयो, खुसी भएर म चाहिँ उहाँहरूसँग मैले खिच्दै थिएँ नक्सा, भरे पछाडि त केही छैन रहेछ, म त सिधा लडेको, त्यो बहिनीहरू पनि लड्यो म पनि लडेँ हो।
कहाँ लड्नु भएको यो चाहिँ?
यो चाहिँ ब्याक स्टेजको पछाडि लडेको
अनि मतलब
हुन त त्यस्तो के पनि भएन, नेपालमा होइन, सिक्किमतिर होला यो।
नेपाल सिक्किम ब्यान्डमा कतिको तपाईँले जिस्काउनुहुन्छ फ्यानहरूसँग जोडेर?
मलाई जिस्काइरहेकै हुन्छ।
केटीहरू फिदा हुन्छ भनेर जिस्काउनुहुन्छ
हजुर होला।
हो? अब ब्यान्डमा अरू के छ दाइहरूको एकदमै हुन्छ नि, एकदमै कुनै कुरा दाइहरूको पनि त हुन्छ नि त। अब उहाँहरू मसँग टिम हुनुहुन्न, अर्कोचोटि म टिमकै लिन सक्छु।
हुन्छ हुन्छ, स्योर स्योर।
सो केही दाइहरूको मोमेन्ट त्यस्तो
दाईहरूको कस्तो एक्ज्याक्टली कस्तो भन्नुभयो?
तपाईँको जस्तै दाइहरूको पनि के हुन्छ नि त टिममा,
ए त्यही उसमा
दाइहरू पनि हुन्छ नि त, गिटारिस्टको पनि फ्यान हुन्छ होइन, एउटा कुनै दर्शकलाई पनि इन्टरटेन हुन्छ नि त।
फनी मोमेन्टहरू है। कस्तो भन्नु, सायद धेरै त धेरै छ,
दाइहरूको एक दुईवटा दाइको क्या याद आएको ट्याक्कै एक दुईवटा भनिदिनु न।
मलाई एक्ज्याक्टली याद चाहिँ आएन। तर हाम्रो पहिलाको ड्रमरको पनि त्यस्तै भएको नि त, उसले पनि त्यो कता थाहा छैन, त्यस्तै त्यो पछाडिको उयसमा क्या लेखेकोमा ऊ पनि त्योसँग लडेको नि त, बस्नेसँग लडेको क्या ऊ पनि।
हजुर। ल
तर निकै साह्रो लाग्यो अरे, एकछिन त ऊ केही नबोलेको नि।
ला त्यस्तो है, जस को हुनुहुन्थ्यो त्यो औँठी गर्ने लड्ने को हुनुहुन्थ्यो होइन? सो फेरि पनि दाइसँग यो यादहरू ताजगी बनाउन सक्नुहुनेछ है। सो दाइ समय एकदम परिवर्तनशील छ होइन, थोरै तपाईँहरू नेपालीपनलाई, नेपालको सबै कुरालाई माया गर्ने मान्छे, काहीँ न काहीँ आफूले त्यस्तो गीत गाइरहँदाखेरि हर्ट त हुन्छ होइन। नेपालको यो अवस्थामा बेथिति भन्ने खासै फेरिएको छैन नि त, कति सरकार फेरियो, राजतन्त्र, गणतन्त्र, प्रजातन्त्र सबै हेऱ्यौँ नि त होइन, सबै हेऱ्यौँ, फेरिएको छैन। यदि आज मन्त्र सुरु हुँदै थियो भने यही गीत, यही शब्द, यही विद्रोह रोज्नुहुन्थ्यो
म त जति जहिले समय जस्तो सुकै होस् यही शब्द यही गीत नै रोज्थेँ नि त।
होइन? मतलब यो अवस्थालाई देखेर कुनै एउटा बनाउँ बनाउँ टाइपको लागेको छैन? पहिलेको त एकदम राष्ट्रिय भावसँग मात्र रिलेटेड थियो नि त, कहिलेकाहीँ झट्टारो टाइपको हुन्छ नि, झट्टारो हान्ने टाइपको पनि हुन्छ नि त गीतबाट, त्यस्तो चाहिँ केही?
हजुर हजुर। त्यस्तो अब हामी हेरौँ न फ्युचरमा, अब हामी त कस्तो भन्नु, अब देश अब हाम्रो कर्मभूमि नै हो नि त होइन नेपाल।
हजुर हजुर,
हामी यहाँ आएर जति पनि हाम्रो इनफ्याक्ट यहीँबाट सुरु भएको नि त हाम्रो जर्नी पनि भनौँ न।
हो हो हो।
हामी त राम्रो भएर जाओस् एकदमै होइन, सबै एकदम डेभलप्ड भएर जाओस् भनेर लाग्छ मलाई चाहिँ। र त्यसको लागि पनि सायद इन फ्युचर म केही सोच्न सक्छु।
हाम्रो जस्तै राजनीति क्षेत्रको जति पनि व्यक्तिहरू हुनुहुन्छ नि, राजनीति त राम्रो हो, कतिजना नराम्रो पनि हुनुहुन्छ होला होइन, जेन्जीलाई पनि केही सन्देश दिनुभयो।
हजुर
तपाईँ त एकदम नेपाली गीत सङ्गीत संस्कृति माटोको गन्ध ल्याउने मान्छे हो नि त।
हजुर।
सो हाम्रो राजनीतिज्ञहरूलाई केही हजुरको नेपालमा राम्रो गर्न?
त्यही भन्न चाहन्छु, फर्स्ट चाहिँ अब आफ्नो देशलाई माया गर्नु पऱ्यो, त्यही सोचेर नै, त्यही अनेस्टी भनौँ न, पहिला त आफ्नो मनभित्र आउनु पऱ्यो नि त।
हो हजुर।
त्यही हिसाबले नै अब फर्स्ट कन्ट्री सोचेर, आफ्नो देश सोचेर कसरी अगाडि बढाउने होइन, कसरी डेभलप बनाउने फ्रम अ डेभलपिङ नेसन, त्यही भन्न चाहन्छु म।
जस्तै मन्त्रको सङ्गीतमा एङ्गर छ तर हार्टेड छैन, यो ब्यालेन्स कसरी सम्भव भयो?
के भन्नुभयो एकपल्ट, के छ?
जस्तै मन्त्रको सङ्गीतमा चाहिँ एकदमै एङ्गर्स टाइपको त्यो छ नि त होइन, तर हेटेड छैन भनेको क्या, हेटेड टाइपको त्यो ऊ छैन नि त, यो कसरी सम्भव भयो?
हजुर हजुर। ए हजुर, हाम्रो चाहिँ होइन यस्तो कस्तो भन्नु, हामी चाहिँ हाम्रो सन्देश नै अलिक पोजिटिभ हो क्या, मेसेज जाओस् भनेर हो त्यो।
ओहो हो,
किनभने एउटा टक्सिक चाहिँ नहोस् हाम्रो सन्देश चाहिँ। अब हामीले एन्करेज गर्नु पाऊँ मान्छेलाई। जस्तै हाम्रो एउटा निलो आकाश भन्ने सङ छ होइन,
हजुर
त्यो सङ चाहिँ कस्तो भने अलिकति दो बाटोमा कहिले लड्न सक्छौ आफैलाई तिमी सम्हाल होइन, यस्तो यो किसिमको हामीले भावनाहरू मतलब उत्पन्न गर्न चाहन्छौँ क्या, एन्करेजिङ भनौँ न।
हो,
र त्यो जति पनि हाम्रो जस्तै संस्कृति भयो, जस्तै हिमाली नेपाली भयो होइन, वीर गोर्खाली, यसमा पनि अब पोजिटिभ मेसेज नै हामीले दिन ट्राई गरिरहेको छौँ।
दिइरहेछौँ। सो यो गीतको भाव, सङ्गीतको भाव चाहिँ तपाईँहरूले पनि बचाइदिनु होला भन्ने चाहिँ हामीले यहीँबाट भन्न चाह्यौँ।
हजुर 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 हजुर
सो यति अब हुन्छ नि कतिजनाले चाहिँ अहिले हाम्रो यहीँ पनि हाम्रो क्यामेराम्यान होइन, अरू दाइहरूले पनि अब हामीले त कलेज पढ्दा कति उहाँहरूको गीत सुनेको नि होइन, बाल्यकाललाई बिउताइदिनु भएको छ क्या।
हजुर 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 हजुर
तर हेर्नु न 25 वर्षसम्म अडियन्स एकदम स्टिल हुनुहुन्छ क्या। जस्तै यहीँको कुरा गर्दाखेरि अस्तिसम्म यति भरि भराउ थिएन, तपाईँहरू आउने भनेपछि यस्तो भरि भराउ भयो होइन।
हजुर ए हजुर हजुर
अझ कतिजनाले त कति टिकट काट्न नसकेर आउनु भएन होला सायद, कति गेट बाहिरबाट हेरिरहनु भएको थियो, कोही छतबाट कोही वालबाट होइन।
हजुर हजुर हजुर।
यो अडियन्स चाहिँ स्टिल यत्तिकै रहिरहनुमा चाहिँ तपाईँहरूको के छ एकदमै स्ट्रङ पोइन्ट?
सायद हाम्रो जुन चाहिँ गीतका शब्दहरू छन् र मलाई त्यस्तो लाग्छ, ट्युन त अब त्यो प्रायःलाई सबैलाई थाहा छ होइन, तर जुन चाहिँ त्यो शब्दले जुन किसिमको एफेक्ट दिन्छ भनौँ न, हाम्रो जेनेरेसन र हाम्रो पछाडिको जेनेरेसन सायद त्यही एफेक्टै दिन्छ होला क्या।
हजुर हजुर।
त्यसले गर्दा मान्छे आउँछ हाम्रो, सायद त्यही फिलिङै।
है।
किनभने दार्जिलिङतिर पनि अस्ति हाम्रो त यहाँ आउनु अगाडि दार्जिलिङमा सो भयो क्या, पूर्ण राईको पनि भएको थियो फर्स्ट डे, सेकेन्ड डे उतैको एउटा लोकल ब्यान्ड थियो, थर्ड चाहिँ लास्ट डे चाहिँ हाम्रो भएको थियो होइन। र पूर्ण राईको पनि धेरै क्रेज छ दार्जिलिङमा होइन, जन राईको पनि एकदमै धेरै क्रेज छ, सबिन राई पनि आउनुभएको थियो, सबिन राईको पनि एकदमै क्रेज त्यहाँनिर भएर आउनुभयो।
हो हजुर, हिजो भन्नुभयो। हजुर।
र हाम्रो सोमा चाहिँ धेरै जेनजी भन्ने होइन, उता पनि जेनजी छ नि त दार्जिलिङतिर पनि, एकदमै अब सानो भाइ बहिनीहरू, र 80% चाहिँ जेनजी नै थियो क्या।
है।
भन्नुको मतलब इफेक्ट त एउटै रहेछ सायद क्या।
जस्तै आजको डिजिटल एरियामा मन्त्रले आफ्नो ओरिजिनालिटी जोगाइरहेको छ, यो सजिलो छ कि अझ गाह्रो छ
त्यो चाहिँ मलाई लाग्छ। हजुर हजुर, ओरिजिनल जस्तै हामी जति नै नयाँ जनरको ट्राई गरे पनि ओरिजिनलिटी चाहिँ हामी राख्नेछौँ।
ओरिजिनालिटी जोगाउन?
जस्तो आफ्नै जे छौँ हामी म्युजिकली इन्फ्लुएन्स जसरी भएको छौँ त्यही नै हामी हाम्रो ट्रेडमार्क साउन्ड चाहिँ त्यही हुन्छ भनौँ न।
है।
हजुर
जस्तै तपाईँहरूको टिममा कहिलेकाहीँ डिस्कसहरू त हुन्छ होला होइन, के कुरा चाहिँ टिममा अलिकति मिल्दैन?
हुन्छ हुन्छ। हजुर हजुर।
अब घरमै त कति कुरा मिल्दैन होइन, के कुरा चाहिँ अलिकति मिल्दैन टिममा डिस्कस हुने टपिक्स के हो?
हाम्रो तपाईँले राम्रो क्वेसन गर्नुभयो। कस्तो हुन्छ भने कोही बेला प्रायः त मिल्नु त मिलिरहेको हुन्छ हामी केटाहरू है, तर के न केमा कोही बेला झगडा भइरहेको हुन्छ सानो, जस्तै कस्तो भन्नु अब म्युजिकली पनि हुन्छ कोही बेला अब, किनभने हामी सबैजना डिफ्रेन्ट जनर्सबाट आएको नि त म्युजिकली पनि।
मिलि त नि हाल्छ यत्रो भन्नु न।
जस्तै अब म चाहिँ मेन स्ट्रिमबाट हो होइन, जस्तै हाम्रो किबोर्डिस्ट चाहिँ ज्याज फङ्कबाट आउनु भएको हो है, र हाम्रो विधान दाई जो हुनुहुन्छ फ्लुटिस्ट एकदम इस्टर्न ब्याकग्राउन्डबाट आउनु भएको नि त।
हजुर।
र कोही बेला हाम्रो पनि म्युजिकली पनि यो उयो हुन्छ क्या,
हिडन भयो यो चाहिँ, तर
त्यो कस्तो भन्नु सक्दैन एकअर्कालाई, तर अब त्यो यो नगरौँ त्यो नगरौँ यो गर्नुपर्छ भन्ने भइरहेको हुन्छ क्या सङ बनाउँदा।
जस्तै कस्तो त, जस्तै ठ्याक्कै शब्दमा डिस्कस भएको कहिल्यै
जस्तै अब फर इक्जाम्पल कुनै सङ छ अरे होइन, त्यसमा साह्रै लामो फ्लुटको पार्ट नहालौँ भन्छ कसैले।
भयो? कुनमा यो भएको थियो, कुन गीतमा यो भएको थियो याद कुनै?
कुन चाहिँ गीत भएको थियो भन्दा हाम्रो एउटा जबसम्म भनेको सङ छ होइन, त्यो सङमा भएको थियो।
ओके।
अलिकति लास्टमा चाहिँ के भयो भन्दाखेरि ठिक्कै गरेर राखेँ क्या हामीले, र ब्यालेन्स गरेर, किनभने अनि लाउरेमा पनि लाउरेमा चाहिँ मैले भने धेरै इन्स्ट्रुमेन्टलाइजेसन नगरौँ सङमा होइन, हामी कस्तो भन्नु, हामी ड्रिम थिएटर होइन, ड्रिम थिएटर भन्ने उता वेस्टर्न एउटा ब्यान्ड हो, इन्स्ट्रुमेन्टल धेरै लामो लामो सङ हुन्छ उहाँहरूको, र हामी एउटा नेपाली ब्यान्ड हो होइन, सरल बनाऊँ सिम्पल बनाऊँ, साह्रो लामो लामो गिटार सोलोहरू नहालौँ भन्दा चाहिँ फेरि हाम्रो त्यो म्युजिकली त्यो यो हुन्छ क्या, कसैले हालौँ भन्छ कसैले
लाउनेमा पनि। हजुर हजुर। ओके। कसले चाहिँ बढी जस्तै छोट्याम भन्ने चाहिँ को हुनुहुन्छ टिममा?
के भन्नु।
अलिकति छोट्याम यो नहालौँ भन्ने चाहिँ को हुनुहुन्छ टिममा? अलिकति शब्द लामो भयो भन्ने डिस्कस गर्ने को हुनुहुन्छ टिममा?
त्यो चाहिँ अब हाम्रो बिर्जु पनि हुन्छ, हाम्रो ड्रमर पनि हुन्छ होइन, र हाम्रो गिटारिस्ट प्रज्ञा पनि हुन्छ। र अलिकति लास्टमा फाइनल प्रडक्ट चाहिँ के दिने होइन, त्यसमा चाहिँ हाम्रो धेरै अलिकति यो भइरहेको हुन्छ कि।
जस्तै अब मन्त्रको सङ्गीतले त धेरैलाई एकदम बलियो बनाएको छ नि त, अहिले कहिलेकाहीँ अब ब्रेक पनि लिनु पऱ्यो एल्बम सिडीहरूले गर्दाखेरि होइन।
हजुर हजुर हजुर।
अब टिमको सदस्य नै कमजोर हुँदाखेरि चाहिँ कसले चाहिँ सम्हाल्यो क्या त्यो टिमलाई?
त्यति बेला चाहिँ म भन्छु अलिक मोरली स्ट्रङ चाहिँ अब हाम्रो ब्यान्डमा हाम्रो प्रज्ञा गिटारिस्ट उहाँ पनि छ। मैले पनि अब ट्राई गरेँ मोरली स्ट्रङ हुनु, अब हामी फेरि ब्याक हुनु, रिभाइभ गर्नुपर्छ।
हजुर हजुर
अहिले पनि त्यही भन्छु, अब नयाँ स्टाइलको म्युजिकहरू धेरै आएको छ अहिले होइन, दामी दामी आर्टिस्टहरू छ, तर म पुरानो आर्टिस्टहरूको हो म पनि हेर्छु, एभ्री वान is trying होइन, र त्यही ट्राई गर्नै पर्छ क्या टु कम ब्याक, रिभाइभ गर्न होइन, त्यस्तो लाग्छ मलाई चाहिँ।
हजुर। जस टिमबाटै मिल्छ, टिमबाटै जस तपाईँले मिलाउनुहुन्छ कहिलेकाहीँ टिम अलिकति फुट्न खोज्यो भने चाहिँ तपाईँले चाहिँ टिकाइराख्नुहुन्छ।
हजुर हजुर, म प्रायः मै मिलाउँछु। हजुर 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 हजुर।
मन्त्रले बिचमा ब्रेक लिनुभयो भन्नुभयो हजुरले होइन,
ब्रेक भन्दा पनि हामीले ब्रेक त लिएकै छैनौँ, तर अलिकति हजुर हजुर अलिकति हामी त्यो पछाडि गएर अब के गर्नुपर्ने भन्ने।
बाध्यता, परिस्थिति, what next, what next.
हजुर हजुर, what next.
फेरि पनि निरन्तर सो गरिरहनु भयो होइन।
हजुर,
मन्त्र एउटा जोर्नी हो कि एउटा जिम्मेवारी हो?
दुइटै हो, जिम्मेवारी पनि हो, किनभने हाम्रो कतिजना हाम्रो मेम्बर्सहरू छ जो चाहिँ फुल्ली डिपेन्डेन्ट अन म्युजिक छ, उनीहरू फुल टाइम म्युजिसियन्स हो, र एउटा हाम्रो लागि जर्नी पनि हो, जिम्मेवारी पनि हो।
हजुर हजुर, जिम्मेवारी पनि हो, रेस्पोन्सिबिलिटी पनि हो।
हजुर हजुर
जस्तै अब त अहिलेको पुस्ताले एकदम लेजेन्डरी ब्यान्ड भनेर पनि ट्याग दिएका छन्, कसैले आइकोनिक ब्यान्ड भन्नुहुन्छ, कसैले एकदमै हाम्रो बाल्यकालको भन्नुहुन्छ होइन।
हजुर हजुर हजुर
हजुरलाई विभिन्न यसरी उपाधिहरूले एकदमै भर्सटाइल, वन्डरफुल, बर्थडे विसहरू पनि कस्तो राम्रो राम्रो क्याची वर्ड्स लेख्नु भएको थियो क्या।
हजुर हजुर हजुर
कस्तो लाग्छ यो वर्ड्सहरू यो पुस्ताको व्यक्तिहरूले पनि तपाईँलाई दिइरहनु भएको छ क्या?
हजुर हजुर। अब खुसी लाग्छ सुन्दा त होइन, तर म चाहिँ यति नै भन्न चाहन्छु कि हामी लेजेन्डरी त्यो स्टेटस चाहिँ पुगेको छैनौँ।
हजुर,
अब हाम्रो काम गर्नु अझै धेरै छ है, अझै गर्दै जाउँ होइन, अझै सङ्ग्सहरू अझै मान्छेको लाइफमा अझै एफेक्ट गर्नु सक्नु पाऊँ हामी पोजिटिभली होइन। त्यसपछि चाहिँ एउटा स्टेज आउँछ जब चाहिँ हामीले लेजेन्डरी भन्दा हुन्छ, तर अहिले चाहिँ हामी त्यो लेजेन्डको स्टेटसमा पुगेको छैनौँ।
25 वर्षपछि भन्न मिल्यो नि, मैले पनि भन्छु क्या, लेजेन्डरी ब्यान्डका, आइकोनिक ब्यान्डका भोकलिस्टसँग म छु भनेर म पनि भन्छु कि।
हजुर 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 हजुर।
सो तपाईँलाई कति वर्षसम्म हामीले अझै म्युजिकमै देखिरहन्छौँ?
हेरौँ अब कति वर्षसम्म हुन्छ है।
मनोपरान
हजुर हजुर, जति सक्छ त्यति।
केही नयाँ ल्याउने गीत त्यस्तो केही तयारी टिममा?
हाम्रो छ हाम्रो नयाँ सङ, अब एल्बमै चाहिँ अहिले त त्यस्तो एल्बमैको त पहिला चाहिँ हामी कस्तो हुन्थ्यो भने चाहिँ एल्बम होल 9वटा 10वटा सङ एउटा क्यासेटमा नभने सिडीमा गर्नु पर्थ्यो।
हजुर, हो,
तर अहिले युट्युब भएको कारणले गर्दाखेरि चाहिँ युट्युब होइन, स्पोटिफाई के के छ, सिङ्गल निकाल्छ नि सबैले।
हजुर।
स्लोली स्लोली हामी पनि एक एकवटा गर्दै सिङ्गल्स निकाल्ने हो।
जस्तै एउटा कुरा सोधेँ, यो चाहिँ अब कति आएको पनि छैन, अडियन्सहरूलाई थाहा पनि छैन, यो चाहिँ मेरो जिज्ञासा पनि हो होइन। जस्तै अब युट्युब पनि छ तपाईँहरूको, टिकटक भर्खरै पनि खोल्नु भएको छ, जस्तै यसरी प्रोग्रामहरू गर्नुहुन्छ, गीतहरू गर्नुहुन्छ, जस्तै यसको जति पनि तपाईँहरूको त घरमा चुलो बल्ने नि यही हो नि त, यसको बाँडफाँड चाहिँ इक्वल्ली हुन्छ कि कसले सङ्घर्ष के गरौँ भन्ने के छ यसको ब्यान्डको चाहिँ?
हजुर, हाम्रो त्यस्तो हाम्रो ब्यान्डमा त्यस्तो छैन, अरू ब्यान्डको चाहिँ मलाई थाहा छैन, तर होइन होइन हाम्रो त्यस्तो छैन।
जस्तै भोकलिस्टलाई धेर दिने त्यस्तो हुँदैन?
हाम्रो ब्यान्डमा we started together, हामी इक्वल, अहिलेसम्म इक्वल छ।
इक्वल्ली। जस्तै कहिलेकाहीँ ट्राभल गर्दाखेरि एयरपोर्टहरूमा चाहिँ वाद्यवादनहरू नचिनेको त्यस्तो केही डिस्कस भएको त्यस्तो केही मोमेन्टहरू?
हजुर, नचिनेको एयरपोर्टको अफिसियलले?
हजुर हजुर।
ए होइन, त्यो हुन्छ त्यस्तो।
जस्तै कहाँ भएको थियो, कसरी सम्झाउनु भयो?
त्यो चाहिँ हामीलाई इजरायलमा भएको थियो एकचोटि।
इजरायलमा?
हजुर हजुर, त्यति बेला युएसमा पनि भएको थियो, तर हामीले go on YouTube, sorry go on Google, हामीलाई गुगल गर्नुहोस् भनेर त्यो गरेको क्या, उनीहरू पनि गुगल
ओके। कुन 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 चाहिँ नचिनेको थियो?
होइन, हामीले ब्यान्डलाई नचिनेको भनौँ न। तपाईँले कस्तो उयो भन्नुभएको?
मैले भनेको चाहिँ जस्तै कहिलेकाहीँ त्यो अब हुन्छ नि त, चेक हुन्छ नि त, वाद्यवादनहरू चाहिँ अब हतियारहरू जस्तो देखेर यो के हो भन्ने होइन, इजरायलमा केलाई चाहिँ सोधेको थियो क्या?
त्यो हो, त्यो इजरायलमा पनि भएको हो। हजुर हजुर, अस्ट्रेलियामा भएको एकचोटि। गिटारको प्रोसेसरलाई मैले बोकेको थिएँ, प्रोसेसर चाहिँ गिटारको हो।
ए
हामी मेलबर्नदेखि ब्रिस्बेन भन्ने ठाउँ जाँदै थियौँ एयरपोर्टमा, र एउटा के अरे त्यो उयो ल्याएर त्यहाँको सिक्युरिटीहरू आएर के हो यो चाहिँ भनेर, अन्त खोलेर देखाउनु पऱ्यो, यो चाहिँ गिटार प्रोसेसर हो, यसैले इलेक्ट्रिक गिटार बज्छ भनेर।
हजुर। जस कन्भिन्स हुनुहुन्छ, जस त्यस्तो कुनै त्यस्तो डिस्कस त्यस्तो केही खासै हो, जस सामान्य क्वेसन।
त्यस्तो हजुर भन्छ, हुन्छ, त्यस्तो भएन भएन। हजुर हजुर
जस्तो यात्रा गर्ने क्रममा यत्रो 25 वर्षको जर्नीमा त काहीँ न काहीँ त्यस्तो हुन्छ नि त, स्टेजमा अघि लडेको भन्नुभयो होइन, कति ठाउँमा नेपालमा त आउने जाने गाडीमै गर्नुहुन्छ, त्यस्तो कुनै इन्सिडेन्ट एक्सिडेन्ट?
हजुर हजुर भएको थियो। मेरो 2019मा हामी आजभन्दा कति छ वर्ष अगाडि होला, हामी पोखरामा एउटा हाम्रो सोपछि भोलिपल्टको दिन चाहिँ एकजना दाइले हामीलाई माथि त्यो के भन्छ त्यो शरणकोट होइन, शरणकोट त्यहाँनिर चाहिँ हामीलाई उहाँले एउटा रेस्टुरेन्ट चलाउनु हुँदै थियो र उहाँ चाहिँ हामीलाई लन्चको लागि बोलाएको थियो नि त।
19मा सारङकोट। ओके।
लन्चको लागि बोलाएर चाहिँ हामी आफ्टर लन्च चाहिँ हामी फेरि होटल फर्केको। तर के भयो भन्दाखेरि चाहिँ स्कर्पियो गाडी थियो, त्यो ओह्रालोमा हाम्रो ब्रेक फेल भयो क्या। अनि ब्रेक फेल हुँदा चाहिँ म अगाडि थिएँ, हाम्रो गिटारिस्ट अरू भाइहरू चाहिँ पछाडि थियो। र यति साह्रो डरलाग्दो कस्तो भन्नु अब त्यो 80-100 भएको क्या त्यो ओह्रालोमा।
ओह्रालो।
अन्त यतापट्टि चाहिँ भिड थियो, यतापट्टि चाहिँ ढुङ्गाको वाल थियो।
हजुर हजुर।
अन्त ब्रेकै लागेन, ड्राइभरले भन्दैछ गाडीको स्पिड बढेको बढेको छ। अन्त मैले चाहिँ के अरे भित्तापट्टि ठोकाइदिनु भने, त्यो नठोकाएको भए हामी मर्थ्यो अब त्यो होइन। अन्त ठोकाएर कस्तो भएर गाडी त्यस्तो पल्टेर धन्न रोक्यो। तर त्यति बेला मलाई चाहिँ अब मलाई धेरै उयो भयो क्या, चोट लाग्यो मलाई चाहिँ।
चोट लाग्यो,
त्यसपछि मलाई त मणिपालमा लग्यो, लगेर यहाँनिर स्क्यानिङ डल्लै त्यो एमआरआईहरू गराएर 8-10 सिलाइ छ मेरो यहाँ क्या यस कलमा। र टाउको फुटेको नि त मेरो, रगतै रगत भएको थियो होइन। अरूहरूलाई पनि लाग्यो अलिअलि, तर मलाई चाहिँ धेरै लाग्यो।
धेरै लाग्यो,
अन्त यस्तो ओठहरू पनि यो यतातिर पनि लागेको होइन। अनि 10 सिलाइ भयो, टोटल 14 सिलाइ जस्तो कति भयो चाहिँ म एक झन्डै 10-12 दिन पोखरा बसेर त्यहाँदेखि फर्केँ।
भाग्य दह्रो रहेछ भनौँ न।
हजुर हजुर।
आयोजकले गर्नुभयो सबै।
अँ, आयोजकलाई गऱ्यो।
म्युजिकमा केही त्यो सिलाइले त्यसले केही असर पुऱ्यायो केही समय
अँ, त्यस्तो त मलाई उयो भएन, त्यस्तो भएन।
प्रोग्रामहरू रोक्ने?
त्यसको झन्डै 1-2 महिनापछि फेरि हाम्रो प्रोग्राम थियो।
यही कुरा याद हुँदाखेरि मलाई भन्न मन लाग्यो क्या, अहिले त नेपालको सुरक्षा व्यवस्था पनि एकदम टाइट छ क्या।
हजुर हजुर।
जस्तै भिआइपी गाडीमा पहिले अरूलाई ऱ्यान्डम चढ्न दिनुहुन्थ्यो, अहिले चाहिँ आफ्नै घरको श्रीमानलाई पनि दुश्मनको रूपमा हेर्नु भन्नुहुन्छ क्या, एकदम टाइट छ।
ए हजुर हजुर
अनि अर्को कुरा चाहिँ मैले पनि गाडी सिक्दाखेरि यो मलाई सिकाउनु भएको थियो क्या, भिआइपीहरू प्रायः गाडीको पछाडि बस्नुहुन्छ क्या, अगाडि सिटमा चाहिँ प्रायः जस्तै तपाईँहरू कलाकारहरू यस्तो जो जो व्यक्तिहरू हुनुहुन्छ नि, जस धेरै प्रगति गर्ने होइन, भविष्य एकदमै भएको मान्छेहरू चाहिँ अगाडि नबस्नु अरे क्या, किनभने अगाडि बसेको मान्छे चाहिँ घाइते हुन्छ।
हजुर। हजुर हजुर। ए
त्यही भएर प्रायः पिएसओ बस्छ क्या अगाडि पुलिस, अनि त्यस पछाडि सिडिओ चाहिँ पछाडि बस्नुहुन्छ क्या।
अँ हजुर हजुर। ए हजुर
राष्ट्रपतिको पनि त्यही हो। अनि यहाँ आउँदा पनि कति कलाकारहरू चाहिँ गाडीको अगाडि बस्न खोज्नुहुन्छ क्या, अब भन्नु गाह्रो, यहीँ प्लेटफर्मबाट भने मैले।
हजुर हजुर हजुर। होइन, त्यो सेफ्टीको कुरा हो।
सो अगाडि चाहिँ सेफ्टीको कुरा भएको हुनाले अगाडि चाहिँ जस्तै पर्फर्मेन्स दिन जाँदा त्यस्तोहरू तपाईँहरू कलाकारहरू, प्रहरीहरू, भिआइपीहरू, सिडिओहरू यस्तोहरू चाहिँ नचढ्नु भन्दो रहेछ क्या।
हजुर। ए
एट्याक पनि अब फर्स्टमा भयो भने त देखिन्छ नि त, त्यही भएर चाहिँ पछाडि बस्नुपर्छ अरे।
हजुर हजुर। है।
हजुर पछाडि बसेको थियो भने यो हुँदैन थियो नि त।
अँ हो नि।
अनि सो यही प्लेटफर्मबाट चाहिँ तपाईँहरू यात्रा गर्दा अगाडि सिटभन्दा नि पछाडिको सिट रोज्नुभयो भने लाइफ सेक्योर हुन्छ।
हजुर हजुर। ए हुन्छ।
एकछिन ब्रेक लिउँ है।
ब्रेक पछि फेरि पनि हामी एउटा रमाइलो गेम खेल्नेछौँ। यो बट्टामा डब्बामा केही कुराहरू छ, हजुरले यो ट्याक्क खोलेर ट्याक्क टिप्दै हेर्दै एन्सर दिनु पर्यो।
हजुर हजुर,
हजुरसँगै लग्दा नि हुन्छ यो।
ए हो।
ओके, ट्याक्क त्यहाँ राखेर खोल्दै खोल्दै फर्स्टमा के पर्यो?
पहिलो पटक अब हामी सफल भयो भनेर महसुस गरेको छन्।
क्षण। अब चाहिँ सफल भयो भन्ने आफै महसुस भएको क्या, कुन चाहिँ थियो?
त्यो चाहिँ हामी फर्स्ट अब्रोड जाँदा भयो लाग्यो हामीलाई कि अब मान्छेले हामीलाई not only अब नेपाल इन्डियामा मात्रै होइन, बाहिरबाट पनि हामीलाई इन्भाइट गर्नु थालेछ भनेर चाहिँ अलिकति त्यति बेला इङ्ल्यान्ड जाँदा भएको थियो क्या त्यस्तो।
म पनि खुसी भएँ।
हजुर।
अनि अर्को
नेक्स्ट है,
म्याडम चाहिँ यहाँ चौबिसेको फोन आइरहेछ कि लग्नु त, यो काट्नु है पछि याद गरेर।
पहिलो स्टेज पर्फर्मेन्सको सबैभन्दा awkward moment. Okay, first stage पर्फर्मेन्सको ओके, एकचोटि चाहिँ त्यो चाहिँ एउटा कता हो मलाई मैले पनि बिर्स्यो त्यो त्यस्तो एउटा इन्सिडेन्ट भएको थियो कि हाम्रो फर्स्ट सङ चाहिँ हिमाली नेपाली थियो क्या।
कुनै त्यो भयो भने भयो, एकदम अकवर्ड टाइपको क्या, ठाउँ नभए नि कुनै इन्सिडेन्ट। ओके,
अन्त हिमाली नेपालीमा चाहिँ यो पहिला चाहिँ त्यो उयो बज्छ नि त, गिटार बज्छ, झन् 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 गर्दै बज्छ कि।
हजुर।
अन्त त्यो दुई राउन्ड छ क्या गिटार सकेर चाहिँ मेरो एन्ट्री हुन्छ नि त। अन्त त्यो दुई राउन्ड सेकेन्डमा चाहिँ एन्ट्री गर्दै थिएँ मैले स्टेजमा, मलाई देखिनँ भुइँमा त तारै तार रहेछ।
ओके।
म चाहिँ तारमा अल्झेर लडेर सिधै पुग्नु त पुग्यो आफ्नो ठाउँमा, तर ल यसरी पुगेको हो।
अडियन्सकै अगाडि
अडियन्सको अगाडि त्यत्रो हजार हजार मान्छेको अगाडि त्यसरी लडेको, त्यो उठेर एकछिन दुखेको कस्तो साह्रो हो।
अनि
त्यहाँदेखि फेरि एकछिन हाम्रो ड्रमरलाई स्टप गर्न लगाएर त्यहाँदेखि फेरि स्टार्ट गरेको। त्यो चाहिँ साह्रै अक्वर्ड।
ठाउँ चाहिँ याद भएन। नेपाल दार्जिलिङको युवाहरू त्यो भिडियोहरू छ भने पठाउनु है।
दार्जिलिङमा।
अर्को
अर्को
अर्को कतिचोटि लडेको क्या,
कन्सर्टमा भएको सबैभन्दा ठुलो मिस्टेक।
कहिलेकाहीँ हुन्छ नि त, अब कहिले लिरिक्सै बिर्सिने, कहिलेकाहीँ त्यस्तो हरेक हुन्छ नि त। तपाईँहरूको चाहिँ के थियो?
मैले
अनि त्यहीँ राख्दा हुन्छ।
एकचोटि त्यसरी लिरिक्स पनि बिर्सेको हो। त्यस्तो धेरै, एउटा मात्रै होइन, धेरै मिस्टेक्स भएको छ हाम्रो।
कुनै एकदम लन्डर टाइपको अडियन्सले पनि याद गरेको टाइपको भनौँ न, नभए नगरेको टाइपको तपाईँलाई के याद छ?
र हजुर, एकचोटि चाहिँ समय भन्ने सङ छ क्या हाम्रो। यो समय भन्ने सङ मैले गाउनु त गाएँ, तर मैले पनि साह्रै राम्रोसँगले चाहिँ यो शब्दहरू मैले उयो गरेको थिइनँ।
हजुर।
आफ्नै सङ, तर अब हामीले प्र्याक्टिस धेरै गरेको थिएन क्या। अनि जस्तो सङ सक्यो त्यस्तै मुनिबाट कमेन्ट आयो क्या, ए भास्कर दाइले के अरे आफ्नै सङ पनि के भन्छ जस्तो आयो क्या, लिरिक्स सिक्नु पर्ने रहेछ भनेर आयो क्या।
लिरिक्स सिक्नुपर्ने रहेछ भनेर
लिरिक्स हजुर, त्यो चाहिँ अलिक अक्वर्डै हो।
अक्कड लाग्यो त्यो त्यतिखेर लागेन यसो कस्तो के पुगेन कि भएर त्यस्तो भएको? अब हजुर नै अब टिमको लिडर हो होइन?
हजुर हजुर, होइन फेरि मैले नै त्यस्तो धेरै प्र्याक्टिस गरेको थिइनँ क्या। त्यो फर्स्ट टाइम हामीले समय भन्ने सङ गरेको थियौँ,
ए जस अडियन्स एकदम याद गर्छ।
तर अडियन्सले चाहिँ गरेको थियो क्या।
अर्को
टुरको क्रममा कहिल्यै नभुल्ने फनी इन्सिडेन्ट।
नभुल्ने
नभुल्ने फनी इन्सिडेन्ट है, मैले अघि नै भनिहालेँ मेरो।
त्यो बाइकको क्या, यात्रा गर्ने क्रममा बिचमा देख्दा भेट्दा हुन्छ नि कहिलेकाहीँ मान्छेले चिनेर हो, त्यस्तो हरेक हुन्छ नि त।
ओके, यो चाहिँ एउटा भएकै हो। हामी दार्जिलिङबाट हामी एउटा सायद हामी काठमाडौँ कन्सर्टको लागि एउटा दार्जिलिङबाट आउँदै थियौँ। एउटा दार्जिलिङमा पङ्खाबारी भन्ने ठाउँ छ क्या, त्यहाँ चाहिँ अब त्यो गाडीहरू रोक्छ, त्यहाँ रोकेर चाहिँ अब चियाहरू खान्छ नि त, त्यो स्न्याक्सहरूको लागि रोक्छ।
हजुर।
अनि त्यहाँ चाहिँ गाडी रोक्यो हामीले, रोकेर चाहिँ म चाहिँ अर्को गाडी, दुईवटा गाडी थियो हाम्रो, म चाहिँ अर्को रेस्टुरेन्टमा गएँ, हामी एक दुईजना चाहिँ, र अर्को हाम्रो बेसिस्ट ड्रमर भाइहरू चाहिँ अर्को रेस्टुरेन्टमा गयो क्या।
हजुर।
अन्त हामी त्यहाँ किन गएको भन्दा छिटो छिटो होस् भनेर क्या, अलिकति टाइम लाग्छ त्यो अर्डर दिँदाखेरि।
हो
अनि यसो हेरेको त के अरे हाम्रो बेसिस्टलाई त के अरे उयो सोचेछ, के अरे
के भोकलिस्ट?
हाम्रो उहाँ हुनुहुन्छ नि जिन्दगीको भन्ने, उहाँ त को पो हुनुहुन्छ हाम्रो गायक,
जुजु जिन्दगीको भन्ने को छ सुनिल?
के भरोसा भन्ने
जिन्दगीको के भरोसा भन्ने?
उहाँ सोचेछ हाम्रो बेसिसलाई त। अन्त उहाँले पनि फोटो खिच्दै रहेछ उहीँ भनेर, उहाँ म उहीँ हो भनेर।
ल त्यही हो,
One of the funny moments त्यही हो।
त्यही हो।
कर्णदास सोचेछ उहाँलाई, उहाँले पनि कर्णदास भनेर सायद दियो होला।
ए तपाईँसँग कोही झुकेको छ
मसँग त झुकेको छैन।
अर्को? त्यस्तो है, नेक्स्ट।
मन्त्रको एउटा गीत गाएर सुनाइदिनुहोस् जुन व्यक्तिगत रूपमा तपाईँको धेरै नजिक छ। ओके, यो चाहिँ अब सबैले वीर गोर्खाली, सबैले सधैँ सधैँ हिमाली नेपाली होइन यो भन्छ नि त। तर मलाई मनपर्ने चाहिँ किनभने यो सङ्ग्सहरू जस्तै कम्पोज प्रायः मै गर्छु नि त, र फर्स्ट सङ हाम्रो मन्त्रको एउटा हामीले ट्राई गरेको फर्स्ट कम्पोज गरेको सङ हो।
हजुर हजुर,
यो चाहिँ मेरो फेभरेट हो, मलाई मनपर्ने। अलिकति गाएर सुनाइदिन्छु है।
ल अडियन्सहरूलाई
हजुर। पारी गाउँमा बसेकी मेरी मायालु आइदेऊ सपनीमा, आइदेऊ सपनीमा। र यो मलाई चाहिँ यो मनपर्छ।
भने चाहिँ आइदेऊ सपनीमा भनेपछि तपाईँको पहिलेको केही फर्स्ट लभ स्टोरी छ यो, कसैलाई सपनीमा बोलाइरहनु भएको छ होइन?
छ
सो फर्स्ट लभ स्टोरी सुनौँ न त, फ्यानसँग थियो कि फ्यान मोमेन्टसँग आफै कसैलाई मन पराउनु भएको थियो कि
हजुर हजुर। होइन होइन, त्यो this was before मन्त्र। एकजना मैले मन पराएको थिएँ पहिला होइन, कलेजको टाइममा।
कलेज टाइममा?
तर अब बोलीचाली पनि भयो। मलाई चाहिँ लाग्थ्यो अब मलाई पनि मन पराउँछ होला भने, तर होइन रहेछ, बोयफ्रेन्ड अर्कै रहेछ अरे।
ल अहिले कहाँ हुनुहुन्छ उहाँ? अहिले कुरा हुन्छ कि हुँदैन एज अ सिङ्गर भएपछि?
अहिले त धेरै भयो कुरा नभएको, सायद दुबईतिर छ भनेर सुनेको थिएँ मैले।
त्यस्तो केही ऊहरू छैन भने जस्तो उहाँको जिन्दगीमा हार्म हुँदैन भन्ने भन्न मिल्छ कि मिल्दैन?
होइन के हुँदैन, भइहाल्छ भन्नु नि।
को हुनुहुन्छ उहाँ? होइन उहाँलाई अब क्रस त हुन पायो नि त होइन?
हजुर हजुर, क्रिस्टिना भन्ने उहाँको नाम चाहिँ
क्रिस्टिना के?
राई थियो।
अम्बो हेर क्रिस्टिना दिदी तपाईँलाई एकदमै मिस गराएको छौँ होइन।
हजुर हजुर
सो तपाईँको कुरा गर्दैछौँ, त्यतिखेर तपाईँले उहाँलाई मन पराइदिनु भएको, आज तपाईँ नि यो कुर्सीको साइडमा यहाँ म यहाँ बोलाउँथेँ। एनिवे कुनै त्यस्तो मोमेन्ट उहाँसँग एकदमै उहाँप्रति त रेस्पेक्टै होला तपाईँको होइन?
हजुर हजुर।
आफूले मन पराएको मान्छे के हुँदो रहेछ दाइ, सधैँ राम्रै सोचिन्छ कि कुनै समय सकिएपछि इग्नोर हुन्छ कि के हुँदो रहेछ?
त्यो अब त्यतिको त्यो त अब त्यो हाम्रो त्यो टिनेज लभ के भन्नु, मैले मेरोपट्टिबाट चाहिँ त्यस्तो थियो, तर अब उसको पट्टिबाट थिएन होला। के भयो भयो त्यो सानो त्यो पप्पी लभ टाइपको
पप्पी लभ।
त्यो।
तपाईँको सोचमा विचारमा प्रेम चाहिँ के हो, माया के हो छोटोमा?
तर पछि अब अहिले बुझेर आउँदा प्रेम भन्नाले चाहिँ कस्तो भने सबभन्दा इम्पोर्टेन्ट चाहिँ अन्डरस्ट्यान्डिङ हो होइन, understanding between each other.
okay,
र कस्तो भन्नु त्यो अन्डरस्ट्यान्डिङ पनि त्यो स्ट्रेन्थ्स एन्ड विकनेसेस भन्छ नि, दुवैलाई नै अप्नाउनु जान्नु चाहिँ पर्छ क्या।
हजुर हजुर।
र त्यसरी नै चाहिँ सायद यो के भन्नु रिलेसनसिप अगाडि बढेर जान्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यस पछाडि डाइरेक्ट बिहे भयो। कति वर्षमा बिहे भयो तपाईँको?
त्यसपछि 29 भएको थियो होला मेरो।
29। श्रीमतीलाई लिएर कुनै प्रोग्राममा जानुभएको, जस्तै यस्तै कन्सर्टहरू, स्टेज पर्फर्मेन्समा चिनाउनुहुन्छ लगेर स्टेजमा?
गान्तोकतिर हो। त्यस्तो त चिनाउँदिनँ किनभने म अलिकति मेरो होइन, मलाई चाहिँ कस्तो लाग्छ भने मेरो अलिकति प्राइभेट छु क्या म।
किन ए यो कुरामा
कतिवटा हजुर कतिवटा यो जस्तो मेरो पब्लिक लाइफ एउटा छ, तर फ्यामिली लाइफ चाहिँ I want to protect from अलिक प्राइभेट नै राख्नु ट्राई गर्छु क्या म।
एउटा छ। कहिलेकाहीँ हजुरको म्यामको शुभ नाम?
जेनी।
औ जेनी, जेनी म्यामले कहिलेकाहीँ फ्यानसँग यति चाहिँ नगर्नु भनेर कुनै सुझाव दिनुभएको पोजिटिभ?
हजुर।
यतिसँग चाहिँ
त्यस्तो छ, don't overdo भन्छ नि त कति कुरामा चाहिँ है। त त्यस्तो म पनि त्यस्तो त छुइनँ नि त लाइक अब।
होइन, र पनि एउटा हुन्छ नि त, श्रीमतीले त भन्छ नि त होइन, यति चाहिँ नगर्नु न भनेर।
हजुर हजुर।
भन्छ।
के चाहिँ भन्नुहुन्छ?
साह्रै ज्यादा क्लोज नजानु, त्यस्तो भन्छ।
धेरै जेलिस कि तपाईँलाई सेभ गराउन, तपाईँलाई सेभ गराउन, किनकि अहिले धेरै ऊहरू पनि छ नि त।
होइन होइन, त्यो राम्रोसँगले भनेको, सेभ गराउन। हजुर हजुर।
कोरसमा चाहिँ कतिको गाह्रो हुन्छ, के के कुरामा अलिकति पीडा हुन्छ दाइ?
केसमा
जस्तै कोरसहरू ऊहरू गर्दाखेरि चाहिँ।
कोरस, हाम्रो गीत सङको कोरस
हजुर हजुर,
कस्तो किसिमले गाह्रो भन्नु?
जस्तै के कुरामा कोरसमा चाहिँ के सङ्गीतको कस्तो टाइपको कनेक्सन, के कुराले चाहिँ अलिकति यसलाई व्याख्या गर्ने क्या?
कोरस चाहिँ कस्तो भन्नाले अब त्यो यो कुनै कुराको हाइलाइट जस्तो हो क्या, र कोरस चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हुन्छ सङको होइन। त्यो कोरस नै राम्रो छैन भने त्यो सङ नै मरेर जान्छ, सब क्लाइम्याक्स नै कोरस हो क्या।
हजुर। है, त्यसमा कति त्यही भएर गाह्रो कस्तो हुन्छ भनेको त्यसलाई कोरसलाई एकदम सेभ गर्न, जीवित राख्न के के कुरामा चाहिँ ध्यान दिनुपर्ने हुँदो रहेछ क्या यसो?
त्यसले गर्दा सबै गीतको कोरसमा त्यो त त्यही मैले त्यही भने, गीत जुन चाहिँ कोरस छ त्यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हो सङको होइन।
हजुर।
र सबैभन्दा क्लाइम्याक्स चाहिँ कोरस हुन्छ नि त कुनै सङको, र त्यही क्लाइम्याक्स चाहिँ सबभन्दा राम्रो क्रिएटिभ बनाउनु ट्राई गर्नुपर्छ।
जस्तै कोरसले नै अब बेस्ट हुन्छ भनौँ, कुनै कोरसको तालमेल नमिलेर चाहिँ गीत सङ्गीत स्किप भएको तपाईँहरूको ब्यान्डमा?
हजुर हजुर, छ हाम्रो त्यस्तो लाउरे भन्ने सङहरू छ कतिवटा होइन। हाम्रो मन्त्रमुग्ध एल्बमको सङ्ग्सहरू छ, त्यो जुन चाहिँ चाहिँ हामीले अलिकति नबुझेर अलिक हतार गरेर हामीले कम्पोज गऱ्यौँ।
हजुर हजुर
तर फर इक्जाम्पल जस्तो तपाईँलाई म भन्छु नि त, गोर्खालीको छोरोमा चाहिँ मेन चाहिँ वीर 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 गोर्खाली त्यो भयो नि त कोरस चाहिँ त्यो सङको लागि चाहिँ होइन।
हजुर, वीर वीर वीर
त्यही नै नभएको त्यो सङै अर्को हुन्थेन क्या। त्यसले गर्दा इम्पोर्टेन्ट चाहिँ त्यो हो। अब कोरस चाहिँ एकदमै क्याची, एकदमै तपाईँले कस्तो भन्नु, सबैले बुझ्नु सक्ने, रिलेट गर्नु सक्ने हुनुपर्छ क्या।
है, त्यो त नेपाली झन्डाहरू कस्तो मजाले झन्डाएर गर्नुहुन्छ होइन? दार्जिलिङहरूमा गर्दाखेरि उतैको झन्डा फरफराउनुहुन्छ कि नेपालकै?
होइन, दार्जिलिङमा त अब उताकै गर्नु पऱ्यो हो।
है,
हजुर हजुर, हाम्रो फ्लुटिस्टले गर्नुहुन्छ।
फुर्टिसले।
हजुर हजुर।
जस्तै आधुनिक सङ्गीतको बजारमा मौलिक पहाडीको जुन तपाईँहरूको जुन एउटा टेस्ट छ नि, स्वाद छ नि, त्यसलाई जोगाइराख्न कत्तिको गाह्रो छ पप रकमा चाहिँ आधुनिकता जोगाउन?
साह्रै छ, किनभने अहिले झन् कस्तो भन्नु, म्युजिक्यालिटी अलिक हराउँदै गएको छ नि त अहिले। जति पनि जस्तो जबसम्म ब्यान्डहरू थियो तब ब्यान्डहरूले त एउटा म्युजिक्यालिटी जोगाएर राखेको थियो नि त होइन।
हजुर।
तर अब बिस्तारै बिस्तारै हराउँदैछ क्या त्यो। त्यो चाहिँ नहराओस्, अब लिरिकली पनि एकदम स्ट्रङ होस् होइन। लिरिकली एकदम स्ट्रङ छ अहिलेको नयाँ सङ्ग्सहरूको एकदमै यो, तर अलिक म्युजिक्यालिटी वाइज अलिकति चाहिँ कता कमी देख्छु म पनि।
हजुर,
र म्युजिकली पनि म चाहिँ भन्छु हाम्रो नेपाली म्युजिक इन्डस्ट्री इक्वली हामी स्ट्रङ हुनुपर्छ, म्युजिकली पनि लिरिकली पनि।
हो, लिरिकल्ली पनि।
हजुर
जस्तै मेबी यो म गलत पनि हुन सक्छु, तर मलाई लागेको जिज्ञासा होइन, हजुरले होइन पनि भन्न सक्नुहुन्छ।
हजुर,
जस्तै मन्त्र ब्यान्डमा चाहिँ सबैभन्दा ठुलो शक्ति चाहिँ नेपाली भाषा नै हो भनेर मैले भनेँ भने म
पक्का हो नि, होइन ठिकै हो त्यो। म्युजिक त हामी जस्तो सुकै गर्नु सक्छ होइन, तर लास्टमा फाइनल प्रडक्ट के हो, सङै हो नि त होइन। जतिसुकै गिटार सोलो, जतिसुकै ड्रम सोलो बजाए पनि लास्टमा त गीतै हो, र गीतको पनि लास्टमा त भाषा नै हो।
हो हो हो,
र सबैभन्दा इम्पोर्टेन्ट चाहिँ भाषा नै हो।
त्यही त भाषाले त हामी अब यसरी हेर्नु न, दार्जिलिङ तपाईँहरूसँग हामी कनेक्टेड छौँ होइन, डिजिटलबाट पनि छौँ, हाम्रो राष्ट्रियता बचेको छ, हाम्रो मौलिकता बचेको छ, पहाड सिस्नो, दौरा सुरुवाल, ढाका टोपी, कस्तो वर्ड्सहरू छ नि तपाईँको होइन?
हजुर हजुर। हजुर हजुर,
नेपाली भाषै ठुलो शक्ति हो भन्दा म गलत छैन नि?
होइन एकदम सही हो। हजुर,
सुरु सुरुमा त गाह्रो त भएन होला,
गाह्रो भयो नि हामीलाई, किनभने ला हाम्रो यस्तो शब्दहरू मान्छेले एक्सेप्ट गर्छ गर्दैन होइन।
बुझ्छ बुझ्दैन?
अब सिस्नु खोले होइन, यो पहाड झरनाहरू त्यो, तर अब बिस्तारै गऱ्यो क्या मान्छेले एकै, इनफ्याक्ट गऱ्यो भने यति साह्रो राम्रोसँगले अप्नायो कि लाइक हामीलाई पनि खुसी लाग्यो क्या।
हजुर। हो। यो त मैले सोधिहालेँ तपाईँलाई होइन। अब आउने गीतहरू चाहिँ पहिचान बाहिर गएर कुन विषयको बन्छ, के बन्छ?
अब चाहिँ हामी फिलहाल चाहिँ होइन होइन एक दुईवटा सङ चाहिँ हामी लभ सङ गर्ने अब।
विद्रोही लभ सङ गर्ने अझै?
हजुर हजुर, 4-5वटा लभ सङ गर्ने। त्यसपछि चाहिँ एउटा गीत छ है, त्यो गीत चाहिँ अलिकति म गाएर सुनाइदिन्छु है।
ल ल, वाउ।
त्यो चाहिँ जति पनि अब घरबाट जान्छ बाहिर काम गर्नु होइन, जस्तो यहाँ नेपालबाट पनि जान्छ, दार्जिलिङबाट पनि जान्छ नि त धेरै अब्रड। र अलिकति उनीहरूको लाइफको विषयमा लिएर अलिकति हामीले सानो एउटा यो अलिक कस्तो भन्नु ट्राई गर्छ बनाउनु।
परदेशी परदेशी।
यो चाहिँ यस्तो छ, छोडेर आयौ त्यो जन्मस्थल सपनाको भोकले, पाएनौ सुख र पनि यहाँ घरको यादले।
वाउ,
ओके, यो चाहिँ उता गएर सोचेको क्या।
कस्तो राम्रो है।
हजुर,
त्यो विदेश जाँदा फुरेको हो यो। जस्तै पूर्व धरान, पोखरा, चितवन, काठमाडौँ, नेपाल सबै होइन, घुम्न आउनको लागि सिक्किम दार्जिलिङका युवाहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर। जस्ट कम है नेपाल, किनभने म बाई रोड धेरै ठाउँ गएको छु नेपालको। It is one of the most beautiful places on the म प्लानेटमै भन्छु, किनभने यस्तो दामी दामी ठाउँ छ होइन, नेचरले एकदमै ब्लेस गरेको ठाउँ छ, जहाँ चाहिँ त्यो शब्दले पनि डिस्क्राइब गर्न सक्दिनँ म क्या।
हजुर
म त्यही भन्न चाहन्छु, it's a beautiful country.
है। जस्तै भारतीय नेपाली होइन, इन्डियन गोर्खा र नेपाली बिचको बुझाइको दूरीले तपाईँलाई कहिलेकाहीँ एउटा जस्तो दूरी कहिले महसुस भएको छ? यस्तो भएको यस्तो हुन्थे, त्यहीँ भएको त्यहाँ जान्थे, अझै हामी ग्रोथ हुन्थ्यो, अलिकति टाढा भयो।
लाग्छ मलाई कोही बेला, जस्तै हाम्रो जति पनि जेसुकै भए पनि नेपाली म्युजिक इन्डस्ट्रीको जुन चाहिँ अब के भन्नु मेन हेड क्वार्टर जस्तै भनौँ न, त्यो काठमाडौँ हो नि त होइन।
हो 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 हो,
र हामी टाढो दार्जिलिङ बस्छौँ, दार्जिलिङबाटै हामी काम गर्नुपर्छ, हुन त आउनुपर्छ काठमाडौँ त्यो म्युजिक भिडियोको लागि त्यसको लागि, तर हामी काठमाडौँमै बेस्ट भयो अझै हामी अझै ग्रो हुन सक्थ्यो जस्तो लाग्छ।
भएको भए लाग्छ है।
हजुर,
र सिक्किम दार्जिलिङमा जन्मिएको अनि त्यो पनि नेपाली हुनुको सबैभन्दा ठुलो सङ्घर्ष चाहिँ के हो? भाषा त सुरु सुरुमा तपाईँले त भन्नुभयो होइन, यो म्युजिक क्षेत्रमा लाग्दाखेरि चाहिँ
म्युजिक क्षेत्रमा लाग्दा हो, किनभने हामी कोही चिन्दैनौँ नि त, हामी चिन्दैन थियौँ।
कोही
अब त्यति बेला हामी फर्स्ट एल्बम त्यो क्यासेटको त्यो ड्याट भन्थ्यो क्या, त्यो मास्टर त्यो कपी लगेर जानुपर्ने।
टाइट है
अब काठमाडौँमा कोही चिन्दैन पनि होइन, तर जानु चाहिँ गयो हामी, गएर ट्राई गऱ्यो।
गयो।
अब त्यति बेला धेरै कम्पनीजहरू थियो, नाम त भन्दिनँ म, जसले चाहिँ हामीलाई रिजेक्ट गऱ्यो क्या, ए यस्तो चल्दैन यस्तो चल्दैन भन्ने क्या।
कुन गीतलाई भनेको थियो?
अब होल एल्बम होल त्यो सबै वीर गोर्खालीहरू भएको एकान्त होइन।
त्यही गीत हिट भएको चल्दैन भनेको थियो?
तर अर्कै एउटा लास्टमा चाहिँ एउटा कम्पनीले हामीलाई लियो।
कुन कम्पनी यसो भनिदिनु न, याद छ भने।
त्यो बेला कम्पनी रिजेक्ट गर्ने होला हामीलाई,
रिजेक्ट गर्नेको भन्न मिल्छ भने भनिदिनु, मिल्दैन भने लिनेको भनिदिनु न त।
नभनौँ होला के, लिने लास्टमा चाहिँ इन्द्रेणी अडियो क्यासेट सेन्टरले चाहिँ हामीलाई उयो गर्यो, मार्केटिङ राम्रो गर्नुभयो उहाँले।
ए okay okay okay,
तर अब पछि पछि चाहिँ अब डिजिटल भएर चाहिँ हामीले आफै गर्नु try.
thank you Indreni team, तपाईँहरूले मार्केटिङ गरिदिएर हामी अहिले यो जीवित मौलिकताको उस हामीले चाहिँ बचाइराख्नु पाएको छौँ भन्ने लाग्छ।
हजुर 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 हजुर।
लगभग लगभग आयो हाम्रो सबै कुरा होइन। केही छ तपाईँको बहिनीलाई केही छुटेको छ भन्ने टाइपको कुनै
होइन, त्यही गरौँ न हाम्रो नयाँमा चाहिँ। ए मैले भनेँ त है नयाँको त सर त्यति नै हो।
नयाँको कुनै? त्यति नै हो। बहिनीको लागि जाँदा जाँदै कुनै एउटा गीत फुरेन?
र ठिकै छ हाम्रो।
यसो मेरो पोडकास्टमा यो भाइब्समा कुन गीत फुरिरहेछ तपाईँले?
ल ल ओके, यो म त त्यही हुन्छ
हिजोको लागि thank you so much, एकदम लभ you. स्टेजमा हजुर जतिको व्यक्तिले मेरो नाममा एनाउन्स गरिदिएर भनिदिनु भयो, thank you.
हुन्छ।
आज मेरै अफिसमा पनि म त बानी पऱ्यो नि त।
हजुर हजुर, Thank you बहिनीलाई पनि मलाई यस्तो तपाईँको पडकास्टमा बोलाउनु भयो होइन, र मलाई पनि एउटा कस्तो भने फ्रिली एउटा हजुरसँग मजाले गफ गर्न सकेँ है, कन्भर्सेसन राम्रो भयो, बन्डिङ जस्तो।
हजुर, कस्तो बन्डिङ जस्तो भयो है हाम्रो, कस्तो क्या कस्तो कम्फर्टेबल भयो क्या।
हजुर, मैले पनि धेरैवटा कतिवटा इन्टरभ्यू गरेँ, तर अलिकति यस्तो खुल्ला टाइपले चाहिँ गरेको थिइनँ क्या।
पूर्वको पत्रकारहरूसँग त फर्स्ट होला, लेडिजसँग कि फर्स्ट है?
फर्स्ट हो, हजुर हजुर, फर्स्टै हो। हजुर
कस्तो त्यो बन्डिङ चिनेको एउटा अग्रज घरकै मान्छेसँग बोलेको भाइब्स भइरहेछ। तपाईँको औरा एकदम पोजिटिभ के,
हजुर हजुर, thank you so much.
हाँसो त झन्। ल एउटा गीत
ल ल, एउटा सानो सबैको लागि एउटा मेरो छोटो यो गीत चाहिँ मैले एउटा घरको यस्तो मुढा भन्छ नि त, मुढामा बसिकन मेरो पुरानो गिटारमा कम्पोज गरेको सङ हो क्या।
हामी सबै क्यामेराम्यान, हामी सबै यसो हाम्रो सबैको लागि। मुडा हो, मुडा मुडा मुडा,
सिम्पल छ।
ल ल।
एकान्तमा किन किन तिम्रै नै याद आउँछ, सम्झनामा अझै पनि आँखा यो किन रसिन्छ, थाहा छ मलाई तिमी आउँदैनौ, तिमी कसैकी भइसकेछौ, तर किन किन फेरि सम्झन्छु, नदुखेको मुटुलाई किन दुखाउँछु, तर किन किन फेरि सम्झन्छु, नदुखेको मुटुलाई किन दुखाउँछु। Thank you very much.
सुन्नु कस्तो मलाई क्या, मलाई लागेको अहिले यो सुन्दा पनि तपाईँले त्यो कलेज टाइमको एट्र्याक्सन ब्रेकअपले गीत सङ्गीतमा शब्द फुराउन अनि फिल्ममा डुबाउन अलि थोरै अलिकति सहज हेल्प भयो है, भित्र टच गऱ्यो नि त, पेन भयो नि त है।
हुन्छ, त्यो अलिकति त्यो एउटा के भन्छ पेन, त्यो त आउनु पऱ्यो नि त है।
कस्तो क्या तिमी आउँदैनौ त्योहरू अर्कैको भयो होइन, बिच्चा बिच्चा म थाहा पाएँ सिक्रेट कुरा।
हजुर हजुर।
एनिवे, अनि तपाईँको त सबै तपाईँकै मात्र सुने नि त अहिले होइन, तपाईँको अरूको पनि ब्यान्डहरूको फलो गर्नुहुन्छ होला कुनै, जस्तै सबिन दाई, पूर्ण दाई, जोन दाईको कुनै गीत हजुरको मुखमा कण्ठै भएको गुनगुनाउने त्यस्तो छ दाईहरूको? अरूको क्या, तपाईँको ब्यान्डको भन्दा फरक टिमको पनि हुन्छ नि त,
मलाई होइन, सबैको सबिनको मनपर्छ होइन।
कुन कुन मनपर्छ सबिन दाईको?
सबिन राईको चाहिँ मलाई सुन्दरताको तिमी उदाहरण हौ, त्यो सङ मनपर्छ।
ओहो, पूर्ण दाईको
मलाई सङै चाहिँ थाहा भएन, तर मैले एउटा
जस थाहा भएन। तिम्रो माया 99 भए
यस एउटा अस्ति मैले म्युजिक भिडियो हेरेँ होइन उहाँको, त्यसमा चाहिँ त्यो एउटा सिङ्गल लेडीले नानी हुर्काएको त्यो कुन चाहिँ भिडियो रहेछ नि एउटा
के अरे स्पर्श हो,
स्पर्श सङ्गीत, मलाई त्यो सङ त्यो भिडियो साह्रै मन पऱ्यो मलाई।
एकदम मन पर्यो।
हजुर
यताको कुराहरू भयो, जस्तै अब कति तपाईँले केन्द्र काठमाडौँहरूतिरको कुन ब्यान्डको कुन सिङ्गरको गीत कतिको हेर्नुहुन्छ यताको प्रोग्रामहरू?
हजुर। म हेर्छु नि, फलो गरिरहेकै हुन्छु। जन राईको पनि मलाई सङ्ग्सहरू प्रायः सबै मनपर्छ है।
हजुर,
अहिले म पुरानो त अब 74 एडीहरूको भइहाल्यो, नेपथ्यहरूको भइहाल्यो होइन।
नेपथ्यको कुनै
नेपथ्यको मलाई फेभरेट चाहिँ यो नै लाग्छ।
दाइसँग कस्तो छ हजुरको?
अहिलेसम्म त्यो म पर्सनली चाहिँ उयो चाहिँ गरेको छुइनँ, बोलेको छुइनँ, तर
जस्ट कुनैचोटि तपाईँहरू जस्तै एकदम क्या एउटा लिजेन्डरी एउटा मान्छेहरूको सर्कल गफ गाफ पनि गर्नुपर्ने क्या, समीक्षा है हुनु पर्यो।
हजुर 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 हुनुपर्ने।
यो चाहिँ वान टाइपको क्या एउटा हुन्छ नि गेट टुगेदर कफी गफ हुनु पर्यो क्या एकअर्कामा होइन, कस्तो राम्रो राम्रो त्योहरू छ नि त।
हजुर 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 हजुर।
नेपथ्यको कुन सुन्नुहुन्छ?
नेपथ्यको मलाई रेशम मनपर्छ है।
ए रेशम, ओ त्यो हरियो झ्याङमा बाँसको रेशम भन्ने है, कस्तो त्यो काची टाइपको एनर्जी टाइपको छ है।
र गाउँ गाउँबाट उठ भन्ने एउटा सङ छ, त्यो पनि मनपर्छ। हजुर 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 त्यो छ।
सो हाम्रो नेपथ्य टिम अनि अरू एकदमै
74 एडीको सङ्ग्सहरू पनि सबै मनपर्छ मलाई।
लेडिज सिङ्गर कुनै नेपालको हजुरले वाच गरेको,
लेडिज सिङ्गर
जस्तै अन्जु पन्तहरू भयो अगाडिकोहरूको त होइन, अहिले नयाँ आउनुभएको भनेको त हाम्रो रचना अनि प्रविशा त पुरानै भइहाल्नु भयो होइन, ज्योति मगर दिदीहरू अनि समीक्षा, कुनै
हजुर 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 हजुर। मैले त्यो त्यस्तो मैले त फलो गरेको छुइनँ, तर अब हजुर त्यो राम्रै होला।
लेडिजहरूलाई
हजुर।
जस राम्रो राम्रो हुनुहुन्छ। नेपालको खानेकुरा के मनपर्छ?
मलाई बेस्ट त त्यही भात दाल भातै मनपर्छ बेस्ट।
दाल भात। दाल भात।
हजुर।
अरू कुनै यहाँको सेकुवाहरू तोङमाहरू हुन्छ नि त्यो टाइपको
मलाई सेकुवा पनि धेरै मनपर्छ यहाँको।
सेकुवा धेरै मनपर्छ।
हजुर। अनि
जस्तै नेपालमा जस्तै अब अहिले हाम्रो आयोजक टिम बाहेक अरू कसैले तपाईँहरूलाई चाहिँ नेपाल बोलाउनु पऱ्यो भने चाहिँ कुन थ्रुबाट कन्ट्याक्ट गर्ने, कसरी तपाईँहरूसँग जोडिने हुन्छ नि त, कसैलाई उसँग चिनजान भए चाहिँ म ल्याउँथेँ दार्जिलिङदेखि भन्ने त्यो हुन्छ नि।
ए त्यो चाहिँ हाम्रो इन्स्टाग्राम पेजमा नभए फेसबुक नभए युट्युब उसमा हाम्रो ब्यान्डको म्यानेजर चाहिँ गिटारिस्ट हाम्रो प्रज्ञा हो, उसको डिटेल सबै छँदैछ।
प्रोग्राम जसलाई फलो गरेर इन्स्टाहरूमा भन्दा पनि नभए मलाई भन्नु हुन्छ है, म च्यानल मिलाइदिन्छु।
ल ल,
कस्तो लाग्यो त पोडकास्ट अनि ह्याप्पी बर्थडे moment होइन?
एकदमै thank you so मच. मलाई यस्तो मलाई साह्रै कस्तो भनौँ एकदमै सरप्राइज भएँ म हो, केक रहेछ है, म त कस्तो अब खुसी पनि लाग्यो, झन्डै रुएँ पनि अरे।
तपाईँ रुनु पनि भएको छ जिन्दगीमा कुनै त्यस्तो पल आएर, जस्तै के कुरा हार्ड भएर जस्तै ब्रेकअप हुँदा रुनु भयो होला एकचोटि, देशप्रेमले पोलेर एकचोटि, अरू कुनै
रुएको छु नि म। अँ हजुर हजुर, त्यस्तोतिर अँ त्यो हुन्छ कोही बेला त्यस्तै मोमेन्टहरू आउँछ, तर त्यो अब त्यो वागा रुनु त होइन, त्यो हल्का अलिअलि चाहिँ अब।
आउँछ? जस के कुराले फेरि तपाईँलाई मोटिभेट गर्छ, स्ट्रङ बनाउँछ रुँदा?
मलाई त्यही हो, अब एउटा थिङ्किङ चाहिँ हुनु पऱ्यो कि यो फेज चाहिँ म पास गर्छु, यो अब त्यसपछि चाहिँ म अझै राम्रो फेजमा आउँछु होला भन्ने एउटा।
लाग्छ।
हजुर
त्यस जाँदा जाँदै अब अन्तिम गर्दाखेरि पनि तपाईँ यो क्षेत्रमा हुनुहुन्छ होइन, तपाईँको एकदम मनपर्ने वाद्यवादन कुन हो, कुनसँग एकदम एट्याचमेन्ट छ, फ्यामिलियर टाइपको?
हजुर। मलाई मनपर्ने चाहिँ गिटारै हो एउटा, अनि त्यसपछि पियानो हो।
गिटारै हो है। मैले आज थाहा छ तपाईँलाई गिटार लिएर आउनु न भन्नु लागेको थिएँ, हतारले बिर्सेको नि।
ए
म चाहिँ यहाँ गिटार राखेर ठमेलको लागि अनि यहीँ त्यो टाइपले कस्तो एक्स्ट्रा हुन्छ जस्तो लागेको थियो कि बिर्सेँ नि।
हजुर हजुर हजुर। ठिकै छ, ठिकै छ।
नेक्स्ट टाइम है।
नेक्स्ट टाइम गरौँ न त।
अनि एकदम समय दिनुभयो अनि एकदम खुसी लाग्यो होइन।
हजुर।
तपाईँको विचारमा सङ्गीत छोटो शब्दमा भन्नुपर्दा के हो अन्त्यमा? सङ्गीत के हो?
सङ्गीत मेरो लागि चाहिँ सङ्गीत नै जीवन हो, सङ्गीत नै सब कुछ हो।
सङ्गीतै जीवन हो।
किनभने सङ्गीत नै छैन भने संसार, अहिलेको जमानामा झन् संसार धेरै अब कस्तो भनौँ, सुनसान अन्धकार छ।
अनि सङ्गीत बिना जीवन अन्धकार छ होइन त।
हजुर।
Thank you so much हजुरको सबै टिमलाई होइन। हाम्रो टिमको यहाँ स्क्रिनमा हामी देखाउँछौँ जतिजना पनि हुनुहुन्छ, एकदम राम्रो राम्रो, एकदम मिला, कति फ्रेन्डली क्या हाँस्ने है।
हुन्छ। हजुर।
दाइले त यस्तो फोटो खिच्दा नि यस्तो यस्तो हानिदिने है, अनि कस्तो बन्डिङ फिल गराइदिने क्या।
हजुर
welcome गर्दाखेरि नि कस्तो यस्तो यस्तो खिच्दाखेरि कस्तो क्या टार्गेट क्या त्यो हुन्छ नि, खिच्दा मुसुक्क हाँसिदिने, यस्तो यस्तो गर्ने है एकदम क्या।
हजुर
अनि त्यो धुनहरू पनि कस्तो तपाईँहरूको त त्यो भोइसमा जुन छ नि म्युजिककोमा पनि त्यति नै इन्टरटेन हुनुहुन्छ।
हजुर हजुर
अनि हिजो एकदम क्राउड थियो, टिकट पनि पछिसम्म लिइरहनु भएको थियो, सोधिरहनु भएको थियो, पैसा नहुनेहरू बाहिरबाट गरिरहनु भएको थियो।
हजुर हजुर हजुर
सो एकदम इन्जोय गराइदिनु भयो, धरानलाई पनि उहाँसम्म चिनाउनुहुन्छ।
हजुर हजुर हजुर।
धन्यवाद।
Thank you, धन्यवाद सो मच।